हामीसँग त्यो होप गरिब भयो क्या। होपलाई हामीले उजागर गर्न जरुरी छ, हाम्रो नियतलाई सफा बनाउनु जरुरी छ र भिजनलाई क्रिएट गर्न जरुरी छ कि। म तपाईँलाई भन्छु, लिडरसिप आयो भने भिजनरी लिडरसिप आउनु पर्यो। 5 वर्षमा म यो के गर्छु, अब एक वर्षपछि हाम्रो सत्ता चेन्ज हुँदैछ नि, त्यो एक वर्षमा के हुन्छ भन्ने त छैन नि त क्लियर। चलाउने रे, पालो लाउने रे, पालो लाउने, ऊ पछि ऊ पछि पालो लाउने भने चाहिँ त्यो 3 करोडकै पालो लगाइदियो भयो नि त।
14 महिना।
हाम्रो पनि कुनै दिन पालो आउँथ्यो कि एक एक घन्टाको पालो लाउँ, पालै लाएर खाने हो भने त। तर कन्ट्रीको लागि त एउटा भिजनरी लिडरसिप हुनु पऱ्यो नि त हजुर। अनि नेपाल करप्टेड कन्ट्री हो, नेपाल चाहिँ भ्रष्टाचारी कन्ट्री हो भनेर चाहिँ इन्टरनेसनली हाम्रो चाहिँ रिपोर्ट निस्किँदा त्यो देशको प्राइम मिनिस्टर होस् कि मिनिस्टर होस्, त्यो अर्को देशमा जाँदा कुनै गर्व होला त सर? अनि अति गरिब देशको अध्यक्ष बन्नु परेको छ हामी। लोकतन्त्रभित्रको नि फासिजम जस्तो टाइपको के, लोकतन्त्रभित्र फासिजम भने त्यो खतरनाक हुन्छ। फेरि निरङ्कुशभित्रको फासिजम चाहिँ खतरा हुँदैन, कि निरङ्कुशको कामै चोरको कामै चोर्ने हो नि त। तर लोकतन्त्रको काम त त्यो होइन नि त। अनि लोकतन्त्रभित्र तानाशाही फासिजम भयो भने त त्यो त खतरनाक भयो नि त
त्यो त लोकतन्त्र लेभलमा मात्रै भयो।
लेभल। अनि मान्छेले हेर्दा हो त्यो लोकतन्त्र भएको देशमा त्यस्तो भयो होला र भन्ने भयो, बाहिर यहाँ चाहिँ त्यस्तो हुने भयो भने गडबड भयो नि त फेरि। पहिलो कुरा सर, हामी आत्मनिर्भर नभएसम्म हामीलाई जहिले पनि डोमिनेटिङ हुन्छ। हेर्नुहोस् एउटा कुरा है, केही नसके पनि एर्सा गुम्बालाई व्यवस्थित गरिदिए हुन्थेन? अन्त त थिएन, त्यो नेपालमै थियो। नेपालमा इन्डस्ट्रिजहरू थियो, हामीले चलाउन सकेनौँ भनेर हामीले प्राइभेटाइजेसन गऱ्यौँ।
गऱ्यौँ,
त्यो महत्त्वपूर्ण इन्डस्ट्रिजहरू थिए सर है।
थियो नि, पक्कै पनि।
तपाईँको गोरखकाली टायर उद्योग एसियामै राम्रो टायर थियो, वीरगन्जको कृषि औजार इन्डियामा चर्चित, नेपालको फरुवा भनेपछि इन्डियामा चर्चित थियो, बाँसबारी जुत्ता त्यसै पनि फेमस थियो, भृकुटीको काँच कारखाना, कपास बनाउँथ्यो नेपालगञ्जको मान्छेले, धागो बनाउँथ्यो बुटोलको मान्छेले, कागज बनाउँथ्यो के अरे कपडा बनाउँथ्यो हेटौँडाको मान्छेले, तपाईँको चाहिँ काँस बनाउँथ्यो तराईको मान्छेले, कागज बनाउँथ्यो चितवनको नवलपरासीको मान्छेले।
हो नि। विकास कारखाना।
कल्पना गर्नुहोस् है।
हो नि।
भन्दा इन्डस्ट्रियल रिभोल्युसनलाई हामीले चाहिँ प्राइभेटाइजेसन गऱ्यौँ। प्राइभेटाइजेसन गर्नु भनेको चाहिँ सरकारले चल्दा चाहिँ सरकारी काम कहिले घाम भयो, त्यसको सदुपयोग भएन, त्यसलाई चाहिँ प्राइभेट गरौँ भन्नु, त्यो पनि विश्व यो ग्लोबलाइजेसन यो मोडर्न संसारले गर्दाखेरि चाहिँ त्यो बेला विश्वको दबाब पनि थियो।
भयो, भएन।
त्यो भएर गभर्मेन्टले चलाउँदा सबै इन्डस्ट्रिजहरू घाटामा गएको हुनाले, चलाउन गाह्रो भएको हुनाले प्राइभेट गर भन्ने कुरा थियो होला। किनभने ओपन मार्केटमा गएको थियौँ नि त हामी त होइन। रुस त ग्लासनोस्त र पेरेस्ट्रोइकामा गयो, चाइनामा देङ सियाओपिङले त ओपन मार्केटको कुरा ल्यायो। अहिले त चाइना पुरा ओपन मार्केटमै छ। अब त्यहाँको सी जिनपिङको कुरा गर्ने भने त अब नाम कम्युनिस्ट छ, तर वर्ल्डलाई हेर्ने भने त उसको मार्केट इकोनोमी त एक्सपान्ड छ नि त वर्ल्ड वाइड होइन। अनि यो कन्डिसनमा चाहिँ नेपालले प्राइभेटाइजेसन गर्ने पनि प्रेसर थियो होला। ल ठिक छ, प्राइभेटाइजेसन गरे पनि गभर्मेन्टको केही न केही स्वामित्व राखेर त्यो इन्डस्ट्री चल्नै पर्ने बनाएको भए त्यो इन्डस्ट्री बेचेर प्लटिङ गर्ने काम चाहिँ गलत भयो क्या सर।
नमस्कार, देश सञ्चारको विशेष कुराकानीबाट म मित्रबन्धु पौडेल। आज हाम्रा अतिथि हुनुहुन्छ श्री महेशराज दाहाल। उहाँ अस्ट्रेलियाका लागि नेपालका पूर्व राजदूत हुनुहुन्छ, त्यस्तै नेपाल टेलिभिजनका पूर्व कार्यकारी अध्यक्ष र नेपाल जेसिस 2011का राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। सर, देश सञ्चारमा स्वागत छ।
धन्यवाद सर।
यहाँको बहुआयामिक दक्षता छँदैछ, त्यति हुँदा पनि मूलत आज हामी चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, सम्मानजनक कूटनीति र यसका विविध आयामबारे छलफल गर्न गइरहेका छौँ। नेपालको जुन असंलग्न परराष्ट्र नीति छ त्यसलाई मध्यनजर गर्दाखेरि यहाँको आफ्नै अनुभवमा पनि नेपालको कूटनीतिलाई अन्तर्राष्ट्रिय मञ्चमा विशेष गरी ठुला छिमेकीहरूसँग कसरी हामीले मर्यादित र सार्वभौम राख्न सक्छौँ?
धन्यवाद। नेपालको परराष्ट्र नीतिको अहिले यहाँले भनिहाल्नुभयो, हाम्रो असंलग्नता र आफ्नो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, आन्तरिक मामिलामा अहस्तक्षेपको नीति र सँग हामीले त्यो सँगै जोडिएको युएन च्याप्टरसँग चाहिँ हाम्रो चाहिँ समर्थन, हाम्रो चाहिँ त्यसप्रतिको हाम्रो विश्वास र आस्था, समग्र विषयवस्तु चाहिँ हाम्रो परराष्ट्र नीतिसँग जोडिएको छ। अखण्डता, आन्तरिक मामलामा अहस्तक्षेपसँग सबैसँग मित्रता र कसैसँग पनि नभएको शत्रुता, शत्रुता नराख्ने र सबैसँग हाम्रो मित्रता, शान्तिपूर्ण सहअस्तित्व, पारस्परिक सम्मान र समान सम्बन्धसँग आधारित हाम्रो चाहिँ परराष्ट्र नीति हो। यसमा त अर्को कुनै रहेन। यति हुँदाहुँदै पनि विशेष गरी यहाँले दोस्रो प्रश्न उठाउनु भएको छ, हाम्रो परराष्ट्रसँगको गरिमालाई एकपटक हेर्ने हो भने त अन्तर्राष्ट्रिय मञ्चमा इन्टरनेसनल फोरममा गयौँ भने हामीले ऐतिहासिक पृष्ठभूमिबाट जोड्दै ल्याउने हो भने चाहिँ हाम्रो परराष्ट्र नीति र हाम्रो परराष्ट्र नीतिलाई अवलम्बन गर्दा हामीले खेलेका महत्त्वपूर्ण भूमिकाहरू ती अहिले पनि ऐतिहासिक दस्तावेजको रूपमा हेर्ने हो भने ती महत्त्वपूर्ण पनि छन् विगतदेखि आजसम्म है। तर बेसिकली हामी चाहिँ अहिले दुईवटा ठुलो देशको चाहिँ बिचमा छौँ, in between of India or China. दुवै हाम्रो एकदमै छिमेकी मुलुक पनि हो र हाम्रो युएनसँग हाम्रो चाहिँ युएन च्याप्टरसँग हाम्रो चाहिँ सम्मान आस्था हुँदाहुँदै पनि यो दुईवटा देश चाहिँ हाम्रो एकदमै नजिकको छिमेकी भएको नाताले पनि उहाँहरूसँग हाम्रो विशेष सम्बन्ध चाहिँ दुईवटा देशसँग, र त्यसमा पनि हाम्रो भारतसँग चाहिँ हाम्रो खुल्ला सिमाना र हाम्रो चाहिँ अरू सम्बन्धहरू पनि भारतसँग चाहिँ हाम्रो अझ जोडिएको छ। एक किसिमले हेर्ने भने धार्मिक कुराहरू भयो, त्यसपछि गएर सांस्कृतिक कुराहरू भयो, अनि हाम्रो पारिवारिक सम्बन्ध भयो, यी सबै कुराहरू चाहिँ भारतसँग जोडिरहेको छ भने हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रो ऐतिहासिक सम्बन्धहरू जस्तो भृकुटीदेखि लिएर भृकुटीको विवाह सञ्चङकम्पोसँग भएको कुरादेखि लिएर हिमालय रेन्जहरूको अर्को पाटोतिर पनि भएको कारणले पनि हिमाल पारीको एउटा कन्ट्रीको रूपमा चाहिँ स्थापित भएको हुनाले दुवै देशसँग हाम्रो एउटा विशेष सम्बन्ध छ र दुवै देशको सम्बन्धलाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि हाम्रो सम्बन्धप्रतिको सन्तुलन हाम्रो लागि एउटा चुनौती हो दुवै देशमा, किनभने दुवै देशसँगको हाम्रो वैदेशिक परराष्ट्र नीतिको चाहिँ एउटा सन्तुलन हामीले र स्वतन्त्रता, अखण्डता र स्वाभिमानलाई सम्मान गर्दै र आफूलाई पनि त्यसमा आफ्नो त्यसलाई पनि जोगाउँदै र अरूकोलाई पनि सम्मान गर्दै हामीले चाहिँ यो परराष्ट्र सम्बन्ध राख्न एकदमै जरुरी छ। र त्यसले गर्दाखेरि चाहिँ यो दुवै हाम्रो चुनौतीलाई समेत सामना गरेर चाहिँ अगाडि बढ्ने सिलसिलामा हाम्रो लागि निश्चय पनि एउटा महत्त्वपूर्ण सम्बन्ध छ र महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चुनौती हो र नेपालका लागि त्यो एउटा महत्त्वपूर्ण पाटो पनि हो।
यहाँले दुई देशको बिचको कुरा गरिहाल्नुभयो, अब भारत र चीन, भारत चीन तथा यी दुईटा देशभन्दा बाहिर पनि अलिकति म आर्थिक कूटनीतिसँग रिलेटेड कुरा गर्न चाहन्छु यहाँसँग कि लगानी आकर्षित गर्नको लागि र व्यापार सम्बन्धलाई विविधीकरण गर्न कस्तो प्रकारको आर्थिक कूटनीति चाहिन्छ र सरकारले कस्ता विशेष रणनीतिहरू अपनाउनु पर्ला, प्रोभाइडेड नेपाल के अरे भारत र चीनलाई चाहिँ एउटा सन्तुलन र मित्रवत व्यवहारको कन्टिन्युसनमा चाहिँ।
आर्थिक कूटनीतिको कुरा जोड्नु भएको छ। वास्तवमा 1950को सन्धि पश्चात र त्यस सन्धिसँग विशेष समयमा जस्तो 1978, 2000, 1996, 2009, 2016 र 2021मा विभिन्न समयमा विभिन्न आयाममा भएका सन्धिप्रतिको नवीकरणबाट चाहिँ भारतसँग चाहिँ हाम्रो एउटा चाहिँ सम्बन्धलाई हामीले चाहिँ व्यापारसँग जोड्ने हो भने त्यहाँबाट अगाडि बढेको हामी पाउँछौँ। ऊर्जा, ब्याङ्किङदेखि लिएर सिमेन्ट, इन्डस्ट्रियल भनौँ न त्यसलाई, र त्यस्तै गरी होटेलहरू र पर्यटनहरू, यी क्षेत्रहरूसँग पनि हामीले इन्डियाबाट भारतबाट पनि हाम्रो सम्बन्ध हाम्रो कार्यक्रम हुन सकिरहेछ। अर्को कुरा ट्रान्जिट ट्रिटी पनि जस्तो कलकत्ता र तपाईँको चाहिँ हान्दिया जुन चाहिँ के अरे सिप छ नि हाम्रो चाहिँ के भन्छ त बन्दरगाह, त्योसँगको सम्बन्ध, इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमसँग जोडिएका कुराहरू, यी समग्र पक्षहरू चाहिँ भारतसँग हाम्रो एउटा चाहिँ आर्थिक कूटनीतिसँग जोडिएका विषयहरू पनि छन्। त्यस्तै गरी चाइनासँग पनि हाम्रो 2016मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टका कुराहरू भए, त्यसपछि गएर 3वटा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने, बेसिकली चाहिँ अब तपाईँको यो रसुवागढीदेखि लिएर तातोपानी नाका र तातोपानी नाकाको त पुनर्निर्माण फेरि हुँदैछ, त्यस्तै गरी तपाईँको चाहिँ यो केरुङ नाका, 3वटा नाकालाई चाहिँ नेपालले प्रयोग गर्न पाउने र चाइना नेपाल इन्भेस्टमेन्ट फोरम गठन गरिसकेपछि BRI अन्तर्गत चीनसँग पनि नेपालले विभिन्न आर्थिक कूटनीतिलाई अगाडि बढाइरहेको अवस्था छ र त्यसमा विशेष गरी एयरपोर्टको कुरा अनि त्यसपछि तपाईँको केरुङबाट काठमाडौँसम्मको रेल लैजान सकिन्छ कि भन्ने कुरा, तातोपानी नाकाको पुनर्निर्माणका कुरा, यी समग्र कुराहरू चाहिँ चीनसँग पनि हामीले लिन सकेका बेनिफिटहरू छन्। र भारतसँग पनि चीन र भारतलाई हामीले एक किसिमले हेर्ने हो भने एउटा पाँचौँ अर्थतन्त्रको चाइना चाहिँ सेकेन्डमा छ, भारत पाँचौँमा छ, भनेपछि दुईवटा टप 5 भित्र परेका देशहरूको चाहिँ हामी चाहिँ बिचमा छौँ एक किसिमले भन्ने भने। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो भारतले पनि हामीलाई के भनेको छ भने हुलाकी मार्ग बनाउनुदेखि लिएर सिँचाइको विकासको लागि रेल तपाईँको चाहिँ यो के भन्छ जयनगर रेलको कुराहरू भयो, अनि पाइपलाइन, त्यो तेलको पाइपलाइन चाहिँ यो Petrol pipeline होइन, यी सबै कुराहरूमा चाहिँ के भन्दा भारतले पनि नेपालसँग केही गर्न सक्ने, त्यो बाहेक अरू नेपालको डेभलपमेन्टमा भारतले पनि विभिन्न भूमिकाहरू निर्वाह गरेको छ, चाइनाले पनि गरेको छ, दुई पक्षले हेर्ने भने।
Petroleum pipe.
तर दुइटै आर्थिक रूपमा एकदम उन्नति गरिसकेको देशमा हामी भएको हुनाले एक किसिमले भन्यो भने हामी स्यान्डविचभित्र दुईवटा पाउरोटीभित्रको जुन स्यान्डविच हुन्छ नि त्यसको भ्यालु त त्यसको हो नि। त्यसैले दुइटैबाट अलिअलि खसेको मात्रै नेपालले टिप्न सक्यो भने पनि नेपालको Investment एकदमै राम्रो हुनसक्छ।
Spill over effect.
त्यसैले समग्रमा भारत र चिनसँगको हाम्रो आर्थिक कुटनीतिलाई चाहिँ हामीले एकदम मजबुत बनाउन जरुरी छ र नेपालको सरोकार पनि महत्त्वपूर्ण चाहिँ यिनै देशहरूसँग हुन्छ, किनभने उनीहरू हाम्रो एकदमै नजिकको छिमेकी राष्ट्रहरू हुन्। त्यो बाहेक इन्टरनेसनल्ली हेर्ने हो भने पनि हामीले चाहिँ यो आर्थिक कुटनीतिलाई चाहिँ नेपाल सरकारले सधैँ अगाडि बढाउनु पर्छ चाहिँ भनिएको छ, तर हामीले त्यसको पर्याप्त उपलब्धि चाहिँ लिन सकिरहेको छैनौँ। यसमा एकपल्ट हेर्ने हो भने नेपाल चाहिँ एफडिआई भन्छौँ नि, यो कस्तो भन्दाखेरि फरेन इन्भेस्टमेन्टको कुरा, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्ने हो भने चाहिँ प्रायः हामी अब मिसनमा हुँदाखेरि पनि नेपाल सरकारले के भन्थ्यो भने एफडिआई नेपालमा ल्याउन पायो हुन्थ्यो भन्ने कुराहरू, अनि एफडिआई कन्फरेन्स हुन्छ, अनि त्यति बेला एफडिआईको धेरै कुराहरू निस्किन्छ, हामीले एरियाहरू छुट्याउँछौँ, यतिवटा एरियामा एफडिआई अन्तर्गत तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ भन्छ।
Direct investment.
यति हुँदा पनि हाम्रो अहिले अब हामी युएनसिटिएडी होइन भनेको मतलब युएनसिटिएडीमा चाहिँ हामी छौँ, UN conference trade and development, त्यस्तै गरी वर्ल्ड ब्याङ्कको कुरा भयो, एडिबीको कुरा भयो, आइएमई कुरा भयो, यी सबैसँग चाहिँ का चाहिँ सुझावहरू नेपाललाई यति हुँदाहुँदा पनि बेला बखतमा यी सुझावहरू आएका छन्। त्यो सुझावले के इङ्गित गर्न खोजेको छ भने 15-16वटा बुदामै, 15-16वटा सायद बुदामै त्यति बेला ती अर्गनाइजेसनहरूले सुझाव र बेसिकली एफएटिएफ भन्छ, एफएटिएफ, एपिजी जस्तो यिनीहरूले चाहिँ एउटा सुझाव दिइरहेछन् नेपाललाई। त्यो के चाहिँ के छ भन्दाखेरि यदि एफडिआई हामीले फरेन इन्भेस्टमेन्टमा काम गर्न चाहने हो र हाम्रो आर्थिक कुटनीतिलाई हामीले एकदमै बलियो बनाएर लैजाने हो भने केही कुराहरूमा हामीले सुधार गर्न पर्ने अवस्था छ, जस्तो ट्रान्सप्यारेन्सीको कुरा, पारदर्शिताको कुरा, अकाउन्टेबिलिटीका कुरा, यी कुराहरूलाई चाहिँ हामीले एकदम जस्तो करप्सन, एन्टी करप्सन, भ्रष्टाचार होइन, आएको पैसाहरू सदुपयोग छैन भन्ने कुराहरू, अनि नेपालमा फेरि यो करप्सन एकदम धेरै छ, करप्सन एकदम धेरै छ भनेर हाम्रो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको लिस्टमा पनि हामी एकदम हाई भोल्युममा देखिँदाखेरि इन्टरनेसनल इन्भेस्टमेन्टले पनि के देख्न थाल्यो भने यति ठुलो करप्सन छ त्यहाँ भनेर एउटा चाहिँ फेरि हामी नेपालीहरू पनि त्यसलाई नै बढी हल्लाखल्ला गरेर हुन्छौँ नि त, यहाँ चाहिँ एकदम करप्सन छ, अनि यो करप्सनको इन्भाइरोमेन्ट पनि त्यस्तै भइरहेछ होइन। त्यसले गर्दा त्यो स्पष्ट नीति, प्रशासन, त्यसको सेक्युरिटी, त्यसको चाहिँ पूर्वाधार, त्यसको यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले ट्याक्क म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि फरेन इन्भेस्टमेन्ट जति नेपालले लिन सक्थ्यो त्यो उपलब्धि लिन सकिरहेको छैन। र हामीले एफडिआई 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 भन्दाखेरि पनि त्यो एफडिआई किन आउन नसक्यो भन्दाखेरि यी सबै कुराहरू जबसम्म हामीले चाहिँ ती सुझावका बुँदाहरू छन् जुन हामीले प्राप्त गरेका, अब इन्टरनेसनल मोनिटरी लन्ड्रीका कुराहरू छन् होइन, यी सुझावका कुराहरूलाई चाहिँ हामीले कति त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ है, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न नसक्दाखेरि पनि हामीलाई लगभग चाहिँ फरेन इन्भेस्टमेन्ट एकदम कमी भइरहेछ। त्यसैले आर्थिक पाटो चाहिँ डिप्लोमेसीमा एकदमै महत्त्वपूर्ण पार्ट छ, किनभने इकोनोमिक नै छैन भने त केही पनि हुँदैन नि होइन। त्यसमा पनि नेपालको डेभलपमेन्टको हिसाबमा हेर्ने भने त हामी त एकदम अन्डर डेभलपबाट डेभलपिङ हुँदै डेभलप्ड कन्ट्रीमा जानु छ, हाम्रो यात्रा त त्यो हो। भनेपछि अन्डर डेभलपबाट अब हामी डेभलपिङमा जानुपर्छ भनेर पनि कमसेकम सरकारले घोषणा गरिसकेको छ। त्यो हिसाबमा चाहिँ अन्डर डेभलपबाट डेभलपिङमा जाने कन्डिसनमा त हाम्रो लागि अझ अर्को चुनौती छ होइन। हामीले प्राप्त गर्ने कुराहरू पनि अब हामी पाउँदैनौँ, हामी अब सेल्फ सस्टेन हुनुपर्ने स्थिति छ। त्यसलाई सेल्फ सस्टेन हुनुको लागि हामीले रोजगार सिर्जना गर्नुपर्ने हुन्छ एउटा कुरा, किनभने फरेन इन्भेस्टमेन्टबाट रोजगारको सिर्जना होस्, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट होस् होइन, प्रडक्सन होस्, निर्यात हामीले धेरै गर्न सक्यौँ आयातभन्दा होइन, नेपालको चाहिँ यो ट्रेड डिफिसियन्सीलाई हामीले अन्त गर्न सकौँ, यी समग्र कुराहरू प्राप्त गर्न सक्ने आधार भनेको चाहिँ आर्थिक कुटनीति नै हो। त्यसैले आर्थिक कुटनीतिमा मजबुत नभएसम्म हामी आफ्नो स्वावलम्बीको कुरा, आफ्नो खुट्टामा उभिने कुरा, डिग्निटीको कुरालाई हामीले पावरफुल रूपमा चाहिँ, सशक्त रूपमा चाहिँ हामी देखाउन सक्ने अवस्था छैन। त्यसैले आर्थिक कुटनीतिको पाटो चाहिँ अहिलेको लागि चाहिँ हाम्रो लागि एकदम चुनौती पनि छ, आवश्यकता पनि छ र महत्त्व पनि छ। र यो कुरामा चाहिँ नेपाल सरकार चाहिँ आर्थिक कुटनीतिलाई एकदम एक किसिमले भन्ने परराष्ट्र मन्त्रालय हो, नेपाल सरकारको पोलिसी हो, अर्थ मन्त्रालयका पोलिसीहरू छन्। यी सबै कुराले के देखिन्छ भन्दाखेरि इन्टरनेसनल मिसनहरूलाई पनि एफडी तपाईँले चाहिँ फरेन इन्भेस्टमेन्टमा काम गर्नुपर्छ है भन्ने, अनि फरेन इन्भेस्टमेन्ट आइहाल्दाखेरि चाहिँ उसलाई आउने वातावरणमा चाहिँ हामीले एउटा स्वीकार्नै पर्छ क्या, उनीहरूको लागि आउने वातावरण सहज बनाइदिने, प्रक्रियाहरू सहज बनाइदिने होइन, प्रोसिड्योरहरू सहज बनाइदिने, त्यो कुरामा चाहिँ एकदमै अप्ठ्यारो चाहिँ स्थिति देखिएको छ है। त्यसले गर्दा त्यो सहज बनाउने वातावरण नबनेसम्म एफडिए जान हाम्रो चाहिँ यो आर्थिक कुटनीतिलाई हामीले सशक्त बनाउन सक्दैनौँ। म दुईवटा उदाहरण तपाईँलाई दिन चाहन्छु। कति कम्पनीहरू बाहिरबाट आए नेपालमा इन्भेस्टमेन्ट गर्छु भनेर, ट्राम नेपालमा चल्न सक्थ्यो, धेरै नगरपालिकामा महानगरपालिकामा चल्न सक्थ्यो है। फरेन इन्भेस्टमेन्टहरू ट्राम सिटीमा ट्राम बनाऊँ भन्यौँ, पब्लिक भेहिकल नबढाउने। अहिले तपाईँ काठमाडौँमा हेर्नुहोस् त मोटरसाइकलको सङ्ख्या, यत्रो मोटरसाइकलको सङ्ख्या किन बढिरहेछ, यत्रो कारको सङ्ख्या किन बढिरहेछ, यसको के अरे ट्याक्सीको, कारको होइन, लोकल प्राइभेट भेहिकल बढ्नु भनेको पब्लिक भेहिकलले सुविधा नदिनु भन्ने कुराको एउटा प्रुफ हुन्छ। अनि पब्लिक भेहिकल नचल्नु भनेको चाहिँ सिटी क्राउड छ भन्ने कुराको अर्को हुन्छ। सिटी जब क्राउड हुन्छ भने त्यहाँ पल्युसन छ भन्ने अर्को कुरा हुन्छ। जब त्यहाँ पल्युसन छ भने त्यहाँभित्र चाहिँ अरू करप्सन छ भन्ने कुरा आउँछ। किन पल्युसनको इन्भाइरोमेन्ट पल्युसनले एउटा चाहिँ ह्युमन पल्युसनलाई पनि इन्डिकेट गरेर हुन्छ कि हजुरको। यसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो पब्लिक ट्रान्सपोर्टेसन बढाउनलाई ट्राम ल्याउन सक्थ्यौँ। अब जस्तो तपाईँको चितवनबाट काठमाडौँ 146 किलोमिटर हो होइन, पोखराबाट काठमाडौँ 200 किलोमिटर हाराहारी हो। खोलाको पारिपट्टिबाट अर्को बाटो निकाल्न पनि सकिन्थ्यो, नभए ट्रेनै फास्ट ट्रेन चलाउन पनि सकिन्थ्यो, त्यो 45 मिनटको यात्रा हुन सक्थ्यो। पोखरामा बसेर काठमाडौँमा जब गर्न सक्ने कन्डिसन पनि थियो। चितवनबाट 1 घन्टामा काठमाडौँ आउने भनेको आजभन्दा 20 वर्ष अगाडि देखियो, अहिलेसम्म त्यो सुरु भने भएकै छैन हेर्नुहोस् है। अनि जहिले पनि के हुन्छ भने अल्टरनेटिभ रोडहरू नभएको चाहिँ प्रायः कन्ट्रीमा देख्दैन क्या। यहाँ चाहिँ मुगलिनको बाटो बन्द भयो भने गाडी नै बन्द गर्नुपर्छ कि, अल्टरनेटिभ रोड खोइ। हेटौँडाबाट काठमाडौँ 3 घन्टामा आउनु जाने 4-5वटा रोडहरू छ, एउटा रोड त राम्रो बनाउनु पऱ्यो नि होइन। भनेपछि हामीसँग चाहिँ यति धेरै इन्भेस्टमेन्ट गर्ने भने रोड इन्भेस्टमेन्टमा ल्याउँ, बाहिरतिर प्राइभेट रोड सरकारले विकास गर्नु पर्दैन, विकासको लागि सहजीकरण गरिदिने हो गभर्मेन्टले भनेको होइन। विकासको लागि सहजीकरण गरिदिने हो भने रोडहरू ल ठिक छ, प्राइभेट कम्पनीहरूले, प्राइभेट कोअपरेटिभहरूले, अब यहाँ त कोअपरेटिभहरू अहिलेको अवस्था यस्तो बचत र ऋणमा मात्रै सीमित थियो नि त। यो दुर्घटना हुनुको कारण पनि यही थियो कि पैसा राख्ने पैसा झिक्ने बाहेक सहकारी चलेन। जबकि यत्रो कोअपरेटिभ मुभमेन्टले तपाईँको श्रीलङ्कामै हेर्नुभयो भने त्यत्रो कोअपरेटिभको चेयरम्यान हुन्छ कि देशको मिनिस्टर हुन्छ भन्दा I want to be chairman of cooperative भन्ने अवस्था थियो होइन। त्यहाँको सर्वोदय सहकारी, प्रासिया सहकारीहरू छन् नि संसारमा। ती कोअपरेटिभ इन्भेस्टमेन्टबाट तपाईँको चाहिँ रोड बन्न सक्थ्यो, कोअपरेटिभ इन्भेस्टमेन्टबाट ट्राम बन्न सक्थ्यो, ट्रेन बन्न सक्थ्यो। अनि पब्लिक पार्टनरसिपलाई हामीले एकदमै बलियो बनाउने, सहज बनाउने र तिनीहरूको चाहिँ उनीहरूलाई चाहिँ फेसिलिट एकदम सहज रूपमा गरिदिने हो भने हाम्रो प्रशासन यन्त्रहरू संयमित र एकदमै क्षमतावान र नियत पनि एकदमै सफा प्रशासन, हामीले दक्ष प्रशासन निकाल्न सक्ने हो भने, प्रविधिमय प्रशासन संयन्त्र तयार गर्ने हो भने फरेन इन्भेस्टमेन्ट आउन सक्ने वातावरण बन्छ। र फरेन इन्भेस्टमेन्ट आउने वातावरण बनिदियो भने डेभलपमेन्ट र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नलाई चाहिँ हामीलाई सहज हुन्छ। त्यसैले हामीले चाहिँ फरेन इन्भेस्टमेन्ट भन्ने, तर त्यसको मेकानिजम र इन्भाइरोमेन्ट हामीले तयार गर्न नसकिरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ आर्थिक कूटनीति चाहिँ अलिकति तल परिरहेको हो कि हामीले सके जति उपलब्धि, म केही भएन चाहिँ भन्दिनँ है फेरि त्यसलाई म नेगेटिभ रूपमा चाहिँ मैले विश्लेषण गरेँ होइन कि यसलाई पोजिटिभली नै हामी अझ अगाडि बढ्न सक्छौँ भन्ने। अब प्रधानमन्त्रीले भाषण गर्नुहुन्छ, मन्त्रीहरूले भाषण गर्नुहुन्छ होइन, अब हाम्रो अर्थविदहरूले बोल्नुहुन्छ, सबैजनाले चाहिँ देश यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ मात्रै भएन भने यसरी हुनुपर्छ भनेर पनि बोल्नु पऱ्यो अब होइन। त्यसैले आर्थिक कूटनीतिलाई नै दह्रो बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले सरको कुराबाट मैले दुई तिनवटा कुराहरू टेक वे मैले लिँदाखेरि यही सन्दर्भमा चाहिँ एउटा यहाँले एफएटिएफको कुरा गर्नुभयो, फाइनेन्सियल एक्सन टास्क फोर्स जसले हामीलाई ग्रे लिस्टमा राखेको छ नेपाललाई। अर्को सँगसँगै हामी चाहिँ 2026मा चाहिँ एलडिसी ग्रेजुएसन, एलडिसीबाट चाहिँ ग्रेजुएट हुने अवस्था छ होइन, त्यो दुईवटा कुरा गर्नुभयो। अनि यो एफएटिएफकैमा पनि मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङको कुराहरू जुन नेपालमा आउन सक्ने र त्यसमा चाहिँ नि अलिकति भिजिलेन्ट र त्यो मेकानिजम डेभलप नभएको सुझाव दिएर नै ग्रे लिस्टमा ल्याएको। त्यसलाई भनेपछि अलिक सिरियसली नै हामीले हेऱ्यौँ र ट्रामको जुन पब्लिक ट्रान्सपोर्टको कुरा गर्नुभयो त्यसलाई इफिसियन्सी गर्दाखेरि बनाउने हो भने चाहिँ पक्कै पनि इन्भाइरोमेन्ट पोल्युसन होइन, ह्युमन पोल्युसनको पनि सङ्केत यहाँले गर्नु ज्यादै सान्दर्भिक मलाई लाग्यो। म अलिकति योबाट बाहिर एउटा सांस्कृतिक कूटनीतिसँग रिलेटेड केही कुरा, केही जिज्ञासा यहाँ राख्छु। यहाँ अस्ट्रेलियामा राजदूत पनि हुनुभयो। राज्य राज्य सम्बन्धभन्दा बाहिर चाहिँ जनस्तरको जुन सम्बन्ध, सांस्कृतिक आदान प्रदान, डायस्पोराको जुन संलग्नता, त्यसले चाहिँ मर्यादित कूटनीतिक सम्बन्धहरू प्रवर्धन गर्न कस्तो भूमिका खेल्छ सरको अनुभवमा?
डायस्पोरा भनेको चाहिँ एक किसिमले भन्ने हो भने त्यो चाहिँ अवैतनिक राजदूत जस्तो लाग्छ मलाई है। आफ्नो एक्सपिरियन्स पनि म भन्छु कि किनभने कतिपय देशहरूमा चाहिँ हाम्रो डायस्पोराहरू चाहिँ त्यहाँको सिटिजन भइसकेको छ। तर त्यहाँको सिटिजन भयो भने नेपालले हेर्ने दृष्टिकोणमा चाहिँ one time Nepali citizen, whole life Nepali सिटिजनको रूपमा चाहिँ हामीले हेर्नुपर्छ पहिलो कुरा चाहिँ, किनभने उहाँहरू नेपाली हो। अनि अर्को कुरा हामीले उहाँहरू नेपाली हो भनेर हामीले उहाँलाई रेकग्नाइज गरिदिने हो भने Generation after generation, new generation जुन जन्मिँदै गएको छ नि, त्यसले नेपाल नबिर्सियोस्, नेपाली कल्चर, नेपाली ल्याङ्ग्वेज, नेपाली सभ्यता, सिभिलाइजेसन उसले नबिर्सियोस् होइन। एउटा हाम्रो लागि त्यो एउटा चुनौती पनि छ, नम्बर एक। अर्को कुरा के छ भन्दाखेरि तपाईँको डायस्पोरा 160भन्दा बढी देशमा चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसन छ, बाइल्याटरल रिलेसनहरू जोडिएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ यत्रो ठुलो रिलेसन जोडिएको छ। त्यसको लागि चाहिँ सोसियल मिडिया रिभोल्युसन चाहिँ हाम्रो एकदमै आवश्यकता छ हेर्नुहोस् है, एउटा अहिले हाम्रो उसमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ डायस्पोराहरूलाई चाहिँ हामीले परिचालन गर्न एकदमै जरुरी छ र परिचालित पनि भएको छ। किनभने त्यहाँ बस्ने नेपालीहरूलाई नेपालको साह्रै माया हुँदो रहेछ, त्यो मैले फिल गरेँ कि। म अस्ट्रेलियामा बसेँ, न्युजिल्यान्डको पनि म अवैतनिक राजदूत थिएँ, के अरे नन रेजिडेन्स एम्बेसडर थिएँ, फिजी, पपया न्युगिनी, यस्तो एउटा देश छैन जहाँ नेपाली नपुगेको होस्। कतिपय देशहरूमा त नेपालीहरू त एकदम राम्रो स्तर, जीवन स्तर बनाएर बस्नु भएको छ। अस्ट्रेलियामै हेर्नुभयो भने पनि त्यो छ है, न्युजिल्यान्डमै हेर्नुभयो भने नेपालीहरूको जीवनस्तर राम्रो छ। कतिपय नेपाली पोलिटिक्समा पनि आएको छ, त्यो पनि त्यहाँको ठुलो दलको, तपाईँको लिबरल दलबाट अस्ट्रेलियामा दुईजना नेपाली त चुनावै लड्नुभयो सांसदमा। अमेरिकामा त तपाईँले एकजना त स्टेट गभर्मेन्टमा, स्टेट पार्लियामेन्टमा चुनावै जित्नुभयो होइन। लोकल गभर्मेन्टमा त कति उठाएको छन् कति उठाएको छन् होइन। यो हिसाबले गर्दा त्यहाँ गएर पनि एउटा चाहिँ स्टाटस तयार गरेका नेपालीहरू छन्। तिनको माध्यमबाट हामीलाई के लाग्छ भन्दा त्यहाँको गभर्मेन्टसँग कहिले कहिले टच, उनीहरू गभर्मेन्टसँग त जोड्ने ब्रिज जोड्नलाई पनि डायस्पोराको एकदमै ठुलो भूमिका थियो कि है। अर्को कुरा नेपालीहरूलाई जुन प्रब्लम हुन्छ नि, त्यो प्रब्लमलाई तुरुन्तै, जस्तो भनौँ एक दुईजना बिरामीलाई क्यान्सर भयो, ट्रिटमेन्ट गर्ने पैसा भएन भने पनि एउटा नोटिस जारी गर्ने बित्तिकै नेपालीहरूले वारेर पैसा जम्मा गर्दा ट्रिटमेन्ट गरिहाल्थ्यो कि। नेपालमा भूकम्प गयो, डायस्पोरामा भएका डायस्पोराले पैसा उठाएर पठाइदिइहाल्ने। तपाईँको यो कोभिड थियो हेर्नुहोस्, मलाई कति नेपालीहरूले फोन गर्थ्यो कि हामीले कसरी डोनेसन गर्ने होला, हामीले कसरी डोनेसन गर्ने होला नेपालीहरूलाई। अब यो नेपालप्रति कस्तो मोह छ हेर्नुहोस् त बाहिर है। त्यसैले डायस्पोरा हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ होइन। त्यसमा पनि एनआरएन गठन भएको छ होइन। दुर्भाग्य एनआरएन एउटा दुईवटा यता टुटफुट विभाजित नभइदिए हुन्थ्यो, एउटै नेपालीहरूको अर्गनाइजेसन चल्दै हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। हाई लेभल भिजिट गराउँदा होस्, त्यहाँको गभर्मेन्टसँगको सम्बन्ध जोड्दाको कुरा होस्, त्यहाँको चाहिँ सांस्कृतिक आदान प्रदानको कुरा होस्, अनि ल्याङ्ग्वेजको कुरा होस् होइन, अनि एकले अर्कालाई सहयोग उपलब्ध गराउने कुरा होस् र नेपालको विकासको लागि एउटा कलेक्टिभ इन्भेस्टमेन्ट प्लान मैले अस्ट्रेलियामा सुरु गरेको थिएँ कि नेपाली डायस्पोराहरू मिलौँ र एउटा कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड बनाऊँ भनेर कृष्ण हमाललाई संयोजक बनाएर एउटा कमिटी पनि बनाइएको थियो है। एउटा ठुलै डायस्पोराको जमघट गराएर र सबै नेपालीले फन्ड जम्मा गर्ने र नेपालको एउटा डेभलपमेन्टमा खर्च गर्ने। जस्तो काठमाडौँमा ट्राम चलाउनु पऱ्यो भने अस्ट्रेलियाको जो डायस्पोरा छ नि, नेपाली समुदाय छ, उहाँहरूले बनाएको कलेक्टिभ फन्डबाट चाहिँ यहाँको ट्राम चढ्यो र ट्रामबाट जति पैसा उठ्छ, जति ट्याक्स गभर्मेन्टलाई ट्याक्स दिएर त्यो व्यावसायिक रूपमा चल्नु पऱ्यो, फेरि त्यो सेवाको रूपमा होइन कि, त्यो व्यावसायिक रूपमा आएको इन्कम चाहिँ त्यो कम्पनीमा जाने र कम्पनीको सेयर चाहिँ नेपाली डायस्पोराले चाहिँ डिस्ट्रिब्युट गर्ने। चितवनको ट्राम ट्रेल अथवा जे एउटा न एउटा ब्रिजको कुरा भनौँ, जुनै पनि है, एउटा रोडकै कुरा भनौँ होइन, कि त्यो हिसाबले जाने हो भने चाहिँ कुनै दिन स्मल is beautiful भन्ने कन्सेप्ट थियो क्या सचमेच सरको। अब आजभोलि चाहिँ के छ भन्दाखेरि स्मल is beautiful मात्रै भएन क्या, अब बिग बिग भोल्युमको प्रतिस्पर्धा भइसक्यो वर्ल्डको होइन। बिग भोल्युम कम्पिटिसनमा पनि अब हामीले यो ग्लोबलाइजेसनको वर्ल्ड, मोडर्नाइजेसनको वर्ल्ड, लिबरलाइजेसनको वर्ल्डमा हामीले आफूलाई नउतारिदिने हो भने हामी डेभलप कन्ट्री, हामी चाहिँ विकासको क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहिँ गाह्रो हुनेछ। त्यसले गर्दा हाम्रो लागि डायस्पोरा साह्रै महत्त्वपूर्ण छ र डायस्पोराहरूलाई परिचालन गर्न चाहिँ एकदमै जरुरी छ है। र नेपालको डिप्लोमेटिक अवस्थालाई हेर्ने हो भने चाहिँ बेसिकली चाहिँ अब हामी सार्कमा, युनाइटेड नेसनमा, बिमस्टेकमा, नन एलायन्समेन्ट मुभमेन्टमा होइन, यी सारा ठाउँमा नेपालको इन्भल्भमेन्ट भइसकेको छ इन्टरनेसनल फोरमतिर जाने हो भने है। त्यसले गर्दाखेरि क्षेत्रीय सङ्गठनदेखि लिएर इन्टरनेसनल अर्गनाइजेसन्स र इन्टरनेसनल रणनीतिक पाटाहरूमा पनि नेपालको जुन सहभागिता छ, त्यसले गर्दा के छ भन्दा विश्वव्यापीले हामीले एउटा परिचालित हुन पनि कन्डिसन छ र सबै ठाउँमा हाम्रो एम्बेसी जान सकेका छैन, कन्सुलेट अफिस जान सकिरहेको छैन भने त्यहाँ भएका डायस्पोराहरू पनि हाम्रो वान काइन्ड्स अफ एम्बेसी हो नि त, जान नसकेको ठाउँमा होइन। त्यसलाई चाहिँ हामीले मोबिलाइज गर्नुपर्छ र परिचालन गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मननीय र सान्दर्भिक कुरा गर्नुभयो सरले। अस्ट्रेलियामा राजदूत हुँदाखेरि अवैतनिक राजदूत हुनुहुन्थ्यो न्युजिल्यान्डको पनि। अब न्युजिल्यान्डको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री विन्स्टन पिटर्स 2 दिने औपचारिक भ्रमणमा नेपाल सायद आउनुभयो होला। हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि 14 र 15 यो जेठमा यो कार्यक्रम छ, 2 दिने यो भ्रमण, यो भ्रमणले कति कूटनीति महत्त्व राख्छ र उहाँ यस्तो समयमा आउनु भएको छ, यहाँ अलिकति आन्तरिक अस्थिरता र एक किसिमको राजनीतिक रूपमा पनि एक दबाब छ, तर त्यसले अब कतिको उहाँले जुन म्यासेज लिएर जाँदै हुनुहुन्छ त्यो कतिको, त्यो हामीले कूटनीतिक हिसाबले हेर्दाखेरि त्यसको सिग्निफिकेन्स चाहिँ कस्तो देख्नुहुन्छ यहाँ?
एउटा हेर्नुहोस्, एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो पेसिफिक क्षेत्रबाट नै उच्चस्तरीय भ्रमण नेपालमा एकदम कम छ कि, चाहे अस्ट्रेलिया होस्, चाहे न्युजिल्यान्ड होस् है, चाहे अरू देश भनौँ, पेसिफिक क्षेत्र भनौँ न। जबकि हामी एसिया पेसिफिक भित्र पर्छौँ हामी चाहिँ, त्यो त अर्को छिमेकी हो नि त हाम्रो पेसिफिक क्षेत्र भने त होइन। उच्चस्तरीय भ्रमण नभइरहेको अवस्थामा चाहिँ न्युजिल्यान्डबाट पहिलोपटक यो उच्चस्तरीय भ्रमण भएको छ। मलाई लाग्छ 2024मा सायद परराष्ट्र मन्त्री एनपी साउथ न्युजिल्यान्ड गएको बेलामा उहाँले त्यति बेला एउटा उच्चस्तरीय भ्रमण नै न्युजिल्यान्डको लागि थियो नेपालको, र त्यति बेला चाहिँ सायद उहाँले नेपाल आउनुपर्छ र नेपालको बारेमा केही प्रस्तुत गर्नुभएको कारणले पनि अहिले चाहिँ विन्स्टन पिटर चाहिँ नेपाल आउनु भएको छ। र यति बेला अस्ट्रेलिया र श्रीलङ्का हुँदै नेपाल पनि उहाँले एउटा महत्त्वका साथ नेपाललाई पनि लिइदिनु भयो। यो हाम्रो लागि एकदम प्राउड गर्वको कुरा हो। अब न्युजिल्यान्डसँगको हाम्रो सम्बन्ध 1961 1961देखि सुरु भएको हेर्नुहोस् है। अब न्युजिल्यान्डसँग हाम्रो त्यो मात्रै सम्बन्ध होइन, एडमन्ड हिलारीले माउन्ट एभरेस्ट पहिलोपटक चढ्दाखेरि है एउटा हाम्रो लागि एउटा नेपालीको लागि एउटा प्राउड फिल, तेन्जिङ शेर्पा नेपालीसँग एडमन्ड हिलारी न्युजिल्यान्डको एउटा नागरिक सँगै सगरमाथा चढ्नुभयो। अनि आइसकेपछि न्युजिल्यान्डकै नागरिक भए पनि उहाँले चाहिँ हिमाली क्षेत्रको लागि होइन, हिमाली क्षेत्रको लागि चाहिँ हिमालयन फाउन्डेसनले काम गरिरहेछ होइन। त्यो नेपालमा पनि शिक्षादेखि स्वास्थ्यदेखि लिएर विविध क्षेत्रहरूमा चाहिँ नेपालमा अहिले काम गरिरहेको छ न्युजिल्यान्डले। त्यति मात्र नभइकन एजुकेसनको लागि नेपाली विद्यार्थीहरू न्युजिल्यान्डमा चाहिँ गइसकेका छन्। एक किसिमले 28-30 हजारको हाराहारीमा डायस्पोरा नेपाली छ त्यहाँ, र त्यहाँ वर्षेनी 1500 विद्यार्थीहरू चाहिँ त्यहाँ भर्ना भइरहेको हुन्छ है, एजुकेसनको क्षेत्रमा होस्। अनि त्यस्तै गरी चाहिँ तपाईँको हाम्रो दुईटाको बिचमा चाहिँ नेपालले पनि केही निर्यात गरेको छ है, त्यो हाम्रा चाहिँ हाम्रा प्रडक्टहरू होइन, ती चाहिँ केही निर्यातहरू भएका छन्, कपडाका कुराहरू ती चाहिँ हाम्रा निर्यात भएका छन् कि न्युजिल्यान्डबाट पनि केही कुराहरू हामीसँग आयात भएका छन् होइन। व्यापारिक रिलेसन पनि सानो सानै भोलममा भए पनि त्यहाँ चाहिँ दुईवटा देशमा भइरहेको छ। र यति बेला न्युजिल्यान्ड जस्तो एउटा राष्ट्रको उप प्रधानमन्त्री र विदेश मन्त्री यति बेला नेपाल आउनु र नेपाल र न्युजिल्यान्डको सम्बन्धमा झन् एउटा चाहिँ अर्को एउटा पाइला चाहिँ बढेको छ, अर्को एउटा पाइला चाहिँ थपिएको छ हाम्रो लागि होइन, एउटा महत्त्वपूर्ण पनि पाटो हो। र अर्को कुरा न्युजिल्यान्ड I5 को सदस्य पनि हो है। Basically USA, UK, Canada, Australia, New Zealand होइन, पाँचवटा देश I5 भन्ने गर्छौँ।
Five
र बेसिकली यिनीहरू चाहिँ सेक्युरिटीको कुरामा र इन्टेलिजेन्स इन्फर्मेसन सेन्टर ग्रुपमा चाहिँ उनीहरू चाहिँ एलायन्स भएर चाहिँ गठन भएको संस्थामा पनि उहाँहरू छ।
इन्टेलिजेन्स, त्यो इन्फर्मेसन सेयरिङ गर्ने।
र बेसिकली युके एन्ड युएसएको कन्सेप्ट सेकेन्ड वर्ल्ड वारभन्दा बिफोर 1940तिर होला सायद, त्यति बेला युएसए युके जुन कन्सेप्ट थियो त्यही कन्सेप्टको हाराहारीमा हाई लेभल कन्सेप्टको हाराहारीमा चाहिँ I5लाई जोडिएको छ र त्यहाँ तिनवटा देशहरू पछि थपिएका छन् र त्यसलाई I5को रूपमा स्थापित भएको छ। र I5भित्र चाहिँ त्यत्रो शक्तिशाली राष्ट्रहरूको एउटा सदस्य राष्ट्रको कन्ट्रीको विदेश मन्त्री र उप प्रधानमन्त्रीको यो नेपालको भ्रमण हाम्रो लागि धेरै सेक्टरबाट यो महत्त्वपूर्ण पनि छ। र यो बेलामा चाहिँ अहिले प्रधानमन्त्रीज्यूसँग सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपति र हाम्रो माननीय फरेन मिनिस्टर परराष्ट्र मन्त्रीज्यूसँग उहाँहरूसँग भेटघाटमा चाहिँ पहिलो कुरा त सम्बन्धलाई सुमधुर बनाउने कुरा होला, दोस्रो कुरा चाहिँ नेपाल र न्युजिल्यान्डको बिचमा अरू कूटनीतिक क्षेत्रका आयामहरू, सायद आर्थिक क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा चाहिँ कूटनीतिक आयाममा अझ के गर्न सकिन्छ। अब इन्भेस्टमेन्टकै कुरा तपाईँले जोड्नुभयो होला, फर न्युजिल्यान्डका इन्भेस्टमेन्ट न्युजिल्यान्डले नेपाललाई पुर्याउन सक्ने अर्को सहयोग, कुनै एउटा बिग प्रोजेक्ट होइन, त्यसमा पनि केही छलफल भइदियो भने त्यो हामीलाई अझ उपलब्धिमूलक हुनेछ। सायद न्युजिल्यान्ड नेपालप्रति असाध्यै पोजिटिभ कन्ट्री हो, नेपाललाई धेरै माया गर्ने देश पनि हो र नेपालीहरू पनि न्युजिल्यान्डलाई धेरै सम्मान गर्छन्। त्यसैले यो दुईवटा यो भ्रमण चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण र विश्वासिलो आधार, अझ विश्वासिलो आधार स्तम्भ बन्ला भन्ने मलाई विश्वास।
अब म अलिकति यो विज्ञान कूटनीतिसँग सम्बन्धित हालै सगरमाथा संवाद सम्पन्न भएको छ, 25 बुँदे सगरमाथा कल फर एक्सन भन्ने सहित त्यो चाहिँ सम्पन्न भयो। कतिपय विद्वानहरू को भनाइमा चाहिँ यो जलवायु परिवर्तनसँग सम्बन्धित त्यो संवादमा चाहिँ वैज्ञानिक तथा यो टेक्नोक्रेटभन्दा बढी चाहिँ राजनैतिक भाषणबाजीहरू बढी भए र विज्ञका कुराहरू चाहिँ नै त्यति त्यो राखिएन, विज्ञलाई खासै बोलाइएन पनि, मतलब तुलनात्मक हिसाबले जति बोलाउनु पर्थ्यो। ती कुराहरू आइरहेको सन्दर्भमा चाहिँ यसलाई के लाग्छ, विज्ञका कुराहरू हाम्रो राजनीतिक नेतृत्वले सुन्छ जस्तो लाग्छ? सगरमाथा संवादमा यहाँको सुझाव अथवा केही? हजुर।
यो एउटा राम्रो सुरुवात हो, यसलाई पनि म पोजिटिभ आँखाले नै हेर्छु है। किनभने केही नगर्नुभन्दा केही गर्नु राम्रो हो, चुप लाएर बस्नुभन्दा केही गर्नु त राम्रो हो नि, होइन? यो पहिलोपटक हो, दुई दुई वर्षमा फेरि गर्ने भन्ने कुरा छ। यसबाट चाहिँ केही छुटेका कुरा, केही सच्याउनु पर्ने कुरा र केही अगाडि बढ्ने कुराहरू छन् भने अर्को पटक त्यसलाई सच्याएर जान सकिन्छ। हजुरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, यो पोलिटिकल बहस जस्तो मात्रै भयो, पोलिसी पोलिटिक्सबाटै बन्ने हो पहिलो कुरा त, यसलाई हामीले त्यसै ल्याउँ। यो पोलिटिकल बहसभन्दा पनि पोलिसीका लागि, चेतनाको लागि छलफल भयो, डायलग फोरम हो भन्ने रूपमा चाहिँ हामीले एउटा हेरौँ। अर्को कुरा चाहिँ सगरमाथा संवाद किन पनि अर्को महत्त्वपूर्ण छ भने हामी चाहिँ यो क्लाइमेट, ग्लोबल वार्मिङ र क्लाइमेटको कुरा अहिले जुन संसारमा बढिरहेको छ र एउटा महत्त्वपूर्ण इस्युको रूपमा आएको छ। हामी चाहिँ हिमालय क्षेत्रभित्र छौँ। 1.7 बिलियन पिपुलहरूले अहिले पनि स्वच्छ पानी जान्छन् भने यही हिमालयन क्षेत्रबाट, हिन्दुकुशबाट जाने गर्छ। र कोपमा पनि यसको बारेमा धेरै कुराहरू उठेका पनि हुन्, होइन? कोप 19मा पनि यस्ता कुराहरू उठेका छन्। विशेष गरी जलवायु परिवर्तन, हिमालय क्षेत्रका चुनौती र यसका समाधानको उपायहरू के हुन सक्छन् भन्ने विषयमा छलफल भयो र सगरमाथा कल फर एक्सनको रूपमा चाहिँ यो आयो। र यसमा चाहिँ जलवायुको न्यायको कुराहरू, हिमाली परिस्थितिको संरक्षणको कुराहरू, दिगो भविष्यको कुराहरू के हुन सक्छन् भन्ने। अब हाम्रो लागि यो अझ किन महत्त्वपूर्ण छ भने 14वटा 8000 मिटरभन्दा माथिका हिम श्रृङ्खलामा 14वटामा लगभग 8वटा सायद हाम्रो देशमा पर्छ, नेपालमै पर्छ। सबभन्दा बढी हिम श्रृङ्खलाको जमात बोकेर उभिएको देश नेपाल, हिमालयको देश नेपाल। अनि इन्डस्ट्रियल कन्ट्रिजहरूले चाहिँ जुन पल्युसन गरिरहेको छ नि, अझ संसारमा पेट्रोल डिजलको चाहिँ जुन प्रयोग भएको छ अधिकतम, भोलम त ठुलो छ नि त, त्यो भोलमले प्रयोग गरेको पेट्रोल डिजल अनि त्यस्तै गरी इन्डस्ट्रिजहरूबाट आएको पल्युसन्सले गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ हिमालयलाई परिदिँदाखेरि नेपाल मात्रै होइन संसारलाई नै त्यसको इम्प्याक्ट पर्छ है। त्यसकारण सवाल हिमालय हामीसँग छ, तर यसको इम्प्याक्टको भागीदार फेरि संसार पर्न सक्ने भएको हुनाले यसलाई संरक्षण गरौँ, यसको उपस्थितिलाई महत्त्वका साथ हेरौँ भन्ने अभिप्रायलाई चेतना जगाउन, लबिङ गर्न र ड्यासिङ गर्न यो सगरमाथा संवादले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यसमा चाहिँ अलिकति विज्ञहरूको टिम, अलिकति सहभागिताको टिम, अलिकति सबैले सबै क्षेत्रबाट जसलाई बोलायो त्यसले अलिकति चासो दिनुपर्ने कुरालाई चाहिँ हामीले लबिङ गर्न नसकेका हो या त्यो चासो नपुगेको, त्यो कुरा चाहिँ हाम्रो लागि एउटा चुनौती पनि छ। हरेक एक्सनका पछाडि त केही न केही चुनौतीहरू थपेका हुन्छन्, ती हाम्रो लागि चुनौती छन्। र के यसका आउँदा फोरमहरूमा यो त एउटा संवाद सुरु भयो, यो फोरम अब 2 वर्षपछि चुप्लाएर बस्ने भने होइन, स्टार्ट बिगिनिङबाट चाहिँ स्टार्ट भयो। अब दोस्रोमा गएर यसका कुराहरूलाई फेरि रिभ्यू होला, फेरि थप कुराहरू आउला होइन। यो बिचमा चाहिँ बरु त्यो विज्ञहरू, तपाईँले भने जस्तो त्यो विज्ञहरू, साइन्टिस्टहरू, वैज्ञानिकहरू, अब चाहिँ विभिन्न क्षेत्रका चाहिँ वातावरणविदहरू होइन, उनीहरूसँग चाहिँ फेरि के गर्न सकिन्छ एक्सन प्लानहरूमा र त्यसको लभिङमा र ती विकसित देशहरू र चाहिँ हाम्रा विशेष गरेर त म त भन्छु छिमेकी देशहरू पनि ठुला ठुला देशहरू टप 5 भित्र छन्, छिमेकी देशहरूले बढी इम्प्याक्ट उनीहरूले पनि बिहोर्नुपर्छ नेपालपछि। त्यसैले उहाँहरूले पनि यसलाई चाहिँ यसको संरक्षणमा भूमिका खेल्नुपर्छ है भन्नेमा लबिङ गर्न जरुरी छ। र अर्को कुरा यो बिजुलीको कुरा छ नि हजुरको, बढी मात्रामा यो इन्डस्ट्रियल पनि दुइटै देश छन् हाम्रो छिमेकी होइन, पेट्रोल डिजलको प्रयोग पनि छिमेकीमै भएको छ। बरु सकिन्छ भने म त लाग्छ जस्तो नेपालबाट अहिले हाम्रो यो 5वटा कन्ट्री भन्छ नि, जस्तो बङ्गलादेश, भुटान, नेपाल, बङ्गलादेश, भुटान, नेपाल होइन, यिनीहरूको बिचमा चाहिँ India, Bangladesh, India, Bhutan, Nepal, BBIN होइन।
विभिन्न
यसमा चाहिँ के छ भन्दाखेरि जुन यो ट्रान्सपोर्टेसनको जुन कमिटमेन्ट छ नि, अब एक्ज्याक्टली त्यो कमिटमेन्ट छ नि, त्यो एग्रिमेन्ट छ नि, भुटानले त साइन गरेको छैन क्यार, उसले चाहिँ के भन्छ नि यो उसले साइन पनि गरेको छैन, सायद विथड्र गर्छु भनेको छ।
मोटर भेहिकल एग्रिमेन्टको कुरा पछि विथड्र गरेको जस्तो गर्यो उसले।
किनभने उसको सानो देश, सबैले चाहिँ ट्रान्जिट ओपन गर्दाखेरि चाहिँ त्यहाँ फेरि पल्युसन बढ्ला भन्ने चिन्ता पनि छ, त्यो फेरि माउन्टेनियस कन्ट्री पनि भयो, उनीहरू त्यो कुरामा सचेत छन्, नेपाल पनि सचेत हुनुपर्ने स्थिति छ होइन। यसको लागि के भने आउने ब्लक गर्ने भने पनि मैले होइन, किनभने हामीले अधिकतम सामानहरू त इन्डियाबाट ल्याउनुपर्छ होइन। सामानहरू ल्याउन चाहिँ डिजेल पेट्रोल गाडी आओस् ठिक छ, तर प्राइभेट भेहिकलहरू चाहिँ इलेक्ट्रिक आओस् भनेर किन हामीले त्यो कुरा नगर्ने? त्यसको लागि कस्तो भन्दाखेरि बिजुली बेच्ने मात्रै होइन कि बिजुलीको युटिलाइज पनि गर्नुपर्छ। हामी खालि के भन्छ भन्दा नेपालले प्रडक्सन गर्ने र बिक्री गर्ने मात्रै मनस्थिति बनाएर हुँदैन, यसको उपयोग गर्ने है। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। म अस्ट्रेलियामा एम्बेसडर हुँदाखेरि एउटा कम्पनीले कुरा गर्यो एम्बेसीसँग, मैले थाहा पाएँ ऊ 2013मा उसको छोरी नेपाल आउनु भएको रहेछ क्या। त्यसपछि एन्ड्रियो फरेस्ट भन्ने नेपाल धेरै देशमा उसको इन्भेस्टमेन्ट, नेपालमा पनि इन्भेस्टमेन्ट गर्नुपर्छ भने छोरीको एउटा नेपालप्रतिको एक्सपिरियन्सको कारणले गर्दा, अनि त्यो कुरा थाहा पाएपछि हामीले कोअर्डिनेसन गऱ्यौँ त्यसको सिओसँग, अनि चेयरम्यानसँग पनि कुरा भयो। चेयरम्यानले प्राइम मिनिस्टरलाई भेट्नलाई पत्रै लेख्नुभयो, प्रधानमन्त्री त्यति बेला केपी ओली नै हुनुहुन्थ्यो। त्यसपछि कोभिडको बेला थियो हेर्नुहोस् है, नेपालमा इन्भेस्टमेन्ट गर्ने इन्भेस्टमेन्टको अवस्था के छ भनेर उनीहरू नेपाल आउने भयो कोभिडकै बिचमा, आफ्नै जेट प्लेन लिएर, ठुलो जेट थियो है। अब कोभिडको बेलामा नेपालको परराष्ट्र मन्त्रालय प्रशासन चाहिँ भनौँ न कर्मचारीहरू चाहिँ अब यस्तो बेलामा कसरी भेट्ने, दसैँको बेला पनि छ, पछि गर्न हुँदैन भन्दै हुनुहुन्थ्यो, तर उनीहरू चाहिँ तुरुन्तै आउनु पनि एक हप्ताभित्रै। त्यसपछि मैले परराष्ट्र मन्त्रीलाई फोन गरेको थिएँ, प्रदीप गेवाली हुनुहुन्थ्यो परराष्ट्र मन्त्री, उहाँलाई ल जसरी पनि मिटिङ राख्नु पऱ्यो, यति ठुलो इन्भेस्टमेन्ट छ, 50,000 मेगावाट बिजुली उहाँहरूले नेपालमै निकाल्ने र नेपालमा नै खपत गर्ने, इन्डस्ट्रिजहरू नेपालमै, माइनिङ इन्डस्ट्री नेपालमै खुल्छ कि, पचासौँ हजार मान्छेहरू नेपालमै रोजगार पाउने सम्भावना छ कि, यस्तो यावत कुराहरू लिएर उनीहरू आफ्नै जेट लिएर म्यारिट होटलमा बसे। मिटिङ पनि भयो यहाँको इन्भेस्टमेन्ट बोर्डसँग होइन। कोभिड कारणले म चाहिँ आउन पाइनँ, तर त्यति ठुलो इन्भेस्टमेन्ट कम्पनीहरू आयो, डायलग भयो, फर्कियो। अब उनीहरूले के कुरामा चित्त बुझाएन है भनेको आएको इन्भेस्टमेन्टलाई पनि हामीले चित्त बुझाउन सक्नुपर्छ क्या। पहिलो कुरा त्यो दक्षता हामीले हासिल गर्नु पऱ्यो है। पहिलो कुरा हामी त्यो सक्दैनौँ भने हामी चाहिँ डिप्लोमेसी मात्रै होइन, मोटिभेसन र मार्केटिङमा पनि हामी पछाडि छौँ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो कि होइन। त्यसको लागि के छ भन्दा त्यस्तो धेरै इन्भेस्टमेन्ट कम्पनीजहरू आउन सक्छन् नेपालको लागि, प्रडक्सनको लागि होइन। अब त्यसमा हाम्रो छिमेकी मिलाउनु पर्ला अथवा हाम्रो चाहिँ अरू कूटनीतिक भूमिका निर्वाह गर्नु पर्ला, दक्षता त्यसैमा देखिन्त हो नि होइन। र सहज कुरामा बस्ने होइन, हामी आफ्नो स्वाभिमान राखेर सबैको सम्मान गर्न सक्यौँ भने, डिग्निटीलाई कायम गरेर सबैलाई रेस्पेक्ट दिन सक्यौँ भने होइन, रेस्पेक्ट विथ डिग्निटी हुनु पऱ्यो। त्यो जान सक्यो भने चाहिँ सम्भवतः हामीले इन्भेस्टमेन्ट बढाउन सक्ने भयौँ होइन। त्यसले गर्दाखेरि कस्तो भन्दा यो जलवायु फन्डलाई होइन, यो ड्यामेज फन्डलाई चाहिँ हामीले कम्प्लिमेन्ट लिएर चाहिँ जलवायु फन्ड होइन, हाम्रो चाहिँ फन्ड जेनेरेट गर्न सक्छौँ र नेपाललाई विकास गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि यो सगरमाथा संवाद कार्यक्रमले एउटा भोलम पक्कै पनि लिएको छ र लिन्छ। र यो सुरुवाती भएको हुनाले यसलाई मैले चाहिँ नराम्रो चाहिँ भन्दिनँ होइन, पोजिटिभ नै लिनुपर्छ।
पोजिटिभली नै हामी
सुरुवात त भयो नि त, गर्यो नि त सरकारले, जति ल्यायो जति गर्यो जस्तो गर्यो त्यो त ल्यायो होइन। त्यसलाई हामीले त्यो गरेको कुरालाई चाहिँ हामीले भनौँ र यसलाई अझै राम्रो गर्न सक्ने कुराहरूलाई पनि सुझाव निरन्तरताको लागि दिन सकिने भयो, त्यो चाहिँ अवस्थाबाट जानुपर्छ जस्तो मलाई लाग्छ।
यसको निरन्तरता र सुधार। अब नेपालका लागि हामी अघि पनि कुरा गऱ्यौँ, मर्यादित र स्वतन्त्र परराष्ट्र नीति जुन कायम राख्न चाहिँ यहाँले चाहिँ राजदूतका रूपमा चाहिँ यहाँले सामना गर्नुभएका चुनौतीहरू, महत्त्वपूर्ण चुनौतीहरू के के थिए जस्तो लाग्छ यसो फर्केर हेर्दाखेरि, र ती अनुभवहरूबाट हामीले के पाठ सिक्न सक्छौँ?
एक्ज्याक्टली पहिलो कुरा चाहिँ कस्तो भने नमिठो अनुभव थिएन, मिठै अनुभव थियो, मैले त्यसलाई त्यसरी हेर्छु। नेपालमा पोलिटिकल मतलब इस्टाब्लिस छैन, के के भन्छ, इनस्टेबिलिटी छ नि पोलिटिक्सको। पोलिटिकल इनस्टेबिलिटीको इम्प्याक्ट त पर्छ नै, पर्यो, फुल टर्म पनि बसिएन एक किसिमले भन्यो भने। दोस्रो कुरा के हो भने जतिन्जेल बसियो त्यतिन्जेल अराएको काम गरियो। अराएको भनेको मतलब अराएको देखेको र आफ्नो कर्तव्यभित्र परेको र नेपालको स्वाभिमान, नेपालको नाम र नेपाल आफ्नो परिधि र घेराभित्र र आफूलाई लक्षित गरेको कामभित्र होइन, त्यो भित्र रहेर चाहिँ काम गरियो होइन। अब यसमा चाहिँ मैले यो गरेँ उ गरेँ भने म घमण्ड प्राउड गरेर भन्न पनि मिलेन, त्यो पनि त्यतातिर नजाउँ, त्यो त people जज by action not intention भन्ने कुरा हो होइन। तर पोजिसन कहाँनिर छ भन्नु छ भने च्यालेन्ज के हो भन्दाखेरि पहिलो कुरो त हामीले पोलिटिकल इस्टाब्लिस त्यो अनस्टाबिलिटीले गर्दा या जेसुकै होस् आन्तरिक पोलिटिक्स हामी जेसुकै गरौँ, तर फरेन पोलिसी संसारमा एउटै हुन्छ कि, सेम फरेन पोलिसी हुन्छ। फरेन पोलिसीसँग चाहिँ सबै दलहरू एउटै हो है, हाम्रो एउटै एउटा चाहिँ एकदम इस्टाब्लिस्ड फरेन पोलिसी छ हाम्रो, चाहे त्यहाँ रामबहादुर आओस् चाहे श्यामबहादुर आओस्, भयो भने हामी कहीँबाट नि हेपिँदैनौँ।
त्यसैले भन्छ नि, no one is inferior without your permission भन्छ कि, आफ्नो अनुमति बेगर हामीलाई कसैले पनि हेप्दैन कि, यो हाम्रो पर्सनल लाइफमा पनि काम लाग्छ है। त्यसले गर्दा फरेन पोलिसी चाहिँ एउटै हुनुपर्ने रहेछ। फरेन पोलिसीको म्यानेजमेन्ट र त्यसलाई गाइडेन्स गर्ने प्रिन्सिपलहरू पनि एउटै हुनुपर्छ, दल जोसुकै आओस् छैन, यो हाम्रो आन्तरिक कुरा भयो। त त्यो कुरा हामीले बाहिर देखाएनौँ र हामीले त्यो आन्तरिक कुराको इम्प्याक्ट हामीले बाहिर पारेनौँ र त्यो कुरा परेन पनि है। हाम्रो ड्युटी के हो भन्दाखेरि नेपालको पक्षमा, हाम्रो राष्ट्रको हितमा आफूलाई दिएको जिम्मेवारी, राष्ट्रले आफूलाई विश्वास गरेको चाहिँ त्यो विश्वासनीयतालाई कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यहाँको गभर्मेन्टहरूसँग हामीले लबिङ गर्ने, भेट्ने, अन्तर्क्रिया गर्ने, नेपालको बारेमा भन्ने, अनि हामीले त्यहाँको शिक्षा विभिन्न सेक्टरहरूसँग चाहिँ त्यहाँको ज्ञान विज्ञान, कला कौशल, टेक्नोलोजी, प्रविधि, कल्चरल होइन, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको चाहिँ नेपाली डायस्पोराहरूको हित, यी समग्र पक्षहरूमा चाहिँ हामीले जुन काम गर्ने सिलसिलामा मेरो लागि त एउटा च्यालेन्ज के थियो भन्दा म कोभिडको बेलामा थिएँ सर है। त्यति बेला त्यति धेरै विद्यार्थी र नेपाली डायस्पोरा थियो, प्यारेन्ट्सहरू त्यहीँ अड्केर बस्नु भएको थियो, उहाँहरूलाई नेपाल ल्याउनु पर्ने अवस्था थियो, भिसा सकिने अवस्था थियो कतिको, अनि विद्यार्थीहरूको चाहिँ फिस तिर्न सक्ने कन्डिसन थिएन किनभने पैसा पठाउनु मिल्दैन थियो, ब्याङ्क बन्द थियो, ब्लक थियो जताततै, अनि खाना पनि समस्या भइसकेको थियो। हामीले नेपालीहरूको एउटा कमिटी बनाएर 121वटा संस्थालाई जोडेर फन्ड रेजिङ गरेर घर घरमा खाना नै पुऱ्यायौँ हेर्नुहोस् है। त्यति बेला स्वास्थ्यको समस्या थियो, इन्सुरेन्सको कुरा थियो होइन, रुम रेन्टको कुरा थियो। हेर्नुहोस्, हामीले घरबेटीहरूलाई बोलाएर पनि कुरा गऱ्यौँ, अहिले रेन्ट नमागिदिनु त्यति बेला as a humanity, the principle of ह्युम्यानिटीबाट हामी गाइड हुनुपर्छ भनेपछि हामीले के सोच्यौँ भने नेपालबाट गएका विद्यार्थी भाइ बहिनीहरू त्यो त हाम्रा छोराछोरी जस्तो हो नि त। मैले त आफूलाई त छोराछोरी जस्तो लाग्थ्यो, कति बुवा आमाले रोइ रोइ फोन गर्नुहुन्थ्यो आफ्नो बच्चाको लागि होइन। त्यति बेला के हो भने नेपाली डायस्पोरा जो त्यहाँ धेरै वर्षदेखि बसिरहनु भएको थियो उहाँहरूले पनि धेरै सघाउनु भयो। मैले त्यति बेला बुझेँ नेपाली नेपालीको माया, नेपाली नेपालीको मित्रता भने कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यति बेला फिल गरेँ। त्यो एउटा चुनौती त्यो थियो, त्यो हामीले सहज गऱ्यौँ। दोस्रो कुरा हामीले के सोचेको थियौँ भन्दा मलाई लागेको कुरा चाहिँ त्यहाँको टेफ कलेज छ क्या, त्यहाँ कपाल काट्न पनि ट्रेनिङ गर्नुपर्छ सर, जुत्ता पालिस गर्न पनि ट्रेन गर्नुपर्छ। ट्रेन के हो भन्दाखेरि सबैभन्दा बेस्ट फ्याक्टर्स के हो भन्दाखेरि एटिट्युड हुन्छ नि सर। इन्जेक्सन लगाउन पनि यो सुईले यो काम गर्छ, यसको चाहिँ डेट यहाँसम्म छ, तपाईँले यो सुई लगाउँदा अलिकति पेन हुनसक्छ, मैले लगाउने अनुमति पाउँछु भनेर सोधेर लाउनुपर्छ क्या, यहाँको जस्तो ड्याममै लाउनु पाइँदैन है। मतलब सानो सानो कुरा पनि एटिट्युड डिटरमाइन the altitude होइन सर। हरेक कुरा उनीहरू एटिट्युडलाई बेसलाई जोडेर उनीहरूले चाहिँ एक्स्ट्रा ट्रेनिङ गर्ने। एजुकेसन सिस्टमको मोडल पनि फरक छ नि त्यहाँ। 9 क्लाससम्म त उनीहरूले सिभिक एजुकेसन पढाउँछन्, उसलाई राइट पढाउँछन्, ड्युटी पढाउँछन्, उसको कानुनी अधिकार पढाउँछन्, उसको चाहिँ राज्यले दिने अधिकारहरू, राज्यको कन्स्टिट्युसनहरू, अनि एउटा एउटा मान्छेको बिहेभ कस्तो हुनुपर्छ भन्ने एटिट्युडहरू त्यो त 9 क्लासमा पढाइन्छ। आफ्टर that उसले कोर्स डिजाइन गर्छ होइन, उसको गोल सेट गर्छ, I want to be doctor भन्यो भने बल्ल ऊ बायोलोजी पढ्न जान्छ होइन, ऊ कोर्समा गयो। अनि 12 क्लास, 11 क्लास, 12 क्लास सकिसकेपछि अब ऊ जाने भयो डक्टर पढ्न जाला अथवा इन्जिनियर पढ्न जाला, उसलाई राज्यले लोन दिन्छ, सरकारी लोनमा पढ्छ। पैसा छ भने पनि पैसा तिरेर पढाउनु पाइएन, लोनमा पढाउनु पऱ्यो, किनभने उसलाई फिल होस् यो मैले तिर्नुपर्छ, पैसा तिर्नको लागि मैले काम गर्नुपर्छ। जनशक्ति तयार गर्ने, काम नदिने हो भने त जनशक्ति वेस्ट भयो नि त। नेपालमा त्यस्तै भएको छ, हामी राज्यले इन्जिनियर बनाउने पुल्चोक क्याम्पसबाट, तर इन्जिनियरलाई काम नदिने हो भने त राज्य ठग्यो नि त होइन। त्यसै ऊ नै यहीँ काम गर्न सकोस्, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन।
प्लेसमेन्टको एसुरेन्स।
एक्ज्याक्टली। अब अहिले त तपाईँको अहिले त्यहाँ लेबर पार्टीले चुनाव जित्यो अस्ति अस्ट्रेलियामा, लेबर पार्टीले हिजो आज हो के डिक्लेयर गर्यो, के भनिदियो भने 20% स्टुडेन्टको लोन मिना गरिदिने अरे, त्यस्तो पोलिसी ल्याउँदैछ होइन चाहिँ। भनेपछि त्यो एजुकेसन फर्स्ट र वर्क आफ्टर एजुकेसन वर्क भन्ने चाहिँ जुन कन्सेप्ट छ नि, त्यसले गर्दा के छ भन्दाखेरि मल्टिकल्चरल कम्युनिटी तयार भएको छ, संसारभरको मान्छे काम गर्न जान्छन्, इभन बेलायतको मान्छे त्यहाँ काम गर्न जान्छ है, त्यो इन्भाइरोमेन्ट तयार भएको छ। पछि यो चुनौती, त्यहाँको टेक्नोलोजी, त्यहाँको त्यो नलेज, त्यहाँको त्यो इम्प्रेसनलाई मैले नेपालमा कसरी बाँड्ने होला है, त्यो पनि मेरो लागि एउटा चुनौती थियो। हेर्नुहोस् है, हामी बाहिर बसेकोले पनि ती अनुभवहरूलाई पनि लिनुपर्छ क्या हाम्रो डेभलपमेन्टमा होइन। त्यो लिएर चाहिँ वास्तवमा नेपाललाई साँच्चीकै बनाउने भने देश धनी भन्दा सबै धनी भइन्छ नि त होइन। हाम्रो पासपोर्ट जुन लेभल छ नि, कतिौँ लेभलमा छ भन्छ नि, सिङ्गापुर नम्बर 1 पासपोर्ट रे, जापान सेकेन्ड रे, अस्ट्रेलिया थर्ड रे, कहाँको फर्स्ट। त्यो मान्छेहरू हेर्नुहोस्, त्यो मान्छेहरू नेपाली पासपोर्ट बोकेर जान्छन्, जसुकै ठुलो पोजिसन, जसुकै पैसा कमाए पनि बाहिर गएपछि त्यो लाइन लाग्नु, हाम्रो पासपोर्टको लेभल त त्यही हो। भनेपछि यहाँ पैसा लुटेर जसरी पनि पैसा कमाउनुपर्छ, जसरी पनि देशलाई गरिब बनाएर भए पनि आफू धनी हुनुपर्छ भन्ने कन्सेप्टलाई हेर्ने भने त इन्टरनेसनल पर्सनालिटी कहाँ जान्छ हाम्रो होइन सर।
त्यही त।
त्यसैले भन्छ नि अब्दुल कलामले भनेको छ नि, राष्ट्रको पनि पर्सनालिटी हुँदो रहेछ भनेको छ इन्डियाको पूर्व राष्ट्रपतिले है। त्यो राष्ट्रको पनि त्यो पर्सनालिटीलाई हामीले कसरी उपस्थिति गराउने भन्ने कुरा पनि हाम्रो लागि च्यालेन्ज थियो होइन। अर्को कुरा चाहिँ हाम्रो जस्तो चाइनासँग ट्रेड, बङ्गलादेशसँग इभन ट्रेन लिङ्क छ क्या है। इन्डियाको त ट्रेनदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर इकोनोमिक सबै डिप्लोमेसीहरू उनीहरूले प्रयोग गर्छन्। त्यहाँ बसेका अधिकांश इन्डियनहरू, पाकिस्तानीहरू त उनीहरू आफ्नै बिजनेस गरेर बसिरहेछन्। हामी चाहिँ कहाँ काम गर्छ हाम्रो बच्चाले भने पाकिस्तानीको पसलमा भन्ने सुन्छौँ नि हामी। भनेपछि नेपालीकोमा काम गर्छ भन्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नु जरुरी छ कि त्यो कसरी होला भन्ने पनि मलाई लाग्थ्यो क्या सर त्यहाँ गएपछि। किनभने मलाई पनि आफ्नो कन्ट्रीको त एकदम प्राउड फिल हुने क्या, I'm Nepali भन्दा, अनि मेरो देश एकदम धनी छ, अनि मेरो देश एकदम राम्रो छ, सम्पन्न छ, म नेपाली भएकोमा I feel proud भन्ने टाइपको। अनि त्यो देशको मैले रिप्रेजेन्ट भएर, प्रतिनिधि भएर त्यहाँ एम्बेसडर भएर बसेँ भन्दाखेरि त्यो मेरो भित्रको त्यो प्राउडपनलाई चाहिँ ओहो कसरी देश धनी होला, कसरी जिताउने होला, मतलब यस्तो फिल हुन्थ्यो क्या सर है। त्यसैले हामीलाई कस्तो छ भन्दाखेरि हाम्रो डायस्पोरा होस् या हाम्रो चाहिँ सोसाइटी होस् है, ती सबैलाई चाहिँ हामीले कलेक्टिभली चाहिँ एउटा फन्ड बनाऊँ होइन, कलेक्टिभली विकासको मोडल बनाऊँ। उहाँहरूलाई पनि मैले भन्थेँ कि तपाईँ नेपालमा गएर सिकाउनुहोस् न, गरेन मात्रै नभनौँ न त, नजाने पनि त होला नि त। लामो समय सङ्घर्ष गरेका नेताहरूले देश चलाउनु भएको छ, प्रशासन संयन्त्र लोकसेवा घोकेर आएर प्रशासन बस्या हो, उसलाई प्र्याक्टिकल टेक्नोलोजी प्रविधि नै त्यति ज्ञान भइसकेको छैन। कतिपय मन्त्रालयमा कम्प्युटर बल्ल सिक्दै गरेका कर्मचारीहरू पनि ल्याएर मन्त्रालयमा कम्प्युटर सिकाएको होइन। प्रविधिमय प्रशासन संयन्त्र पनि त हामीले बनाएको छैनौँ, अहिले पनि त्यही ट्रेडिसनल मोडलकै लोकसेवा आएको जाँच हो हाम्रो होइन। त्यसैले यी समग्र कुराहरूलाई जोड्ने अनि यहाँको प्रबुद्ध विज्ञहरू, यहाँको युनिभर्सिटीहरू रिसर्च बेस छैन। रिसर्च बेस युनिभर्सिटी जस्तो तपाईँले भन्छु भूगोल विभागमा त्रिभुवन युनिभर्सिटीको भूगोल पढाइ हुँदैन, लेक्चरहरू जारी खाइरहनु भएको छ। इतिहासमा पढाइ विद्यार्थी छैन, लेक्चर जारी खाइरहनु भएको छ। कल्चर यी चाहिने विषय हो नि राष्ट्रको लागि, तर
हो नि, विद्यार्थी छैन।
लेक्चर छ। अब त्यो लेक्चरलाई हाजिर पड्काउने, घरमा आउने राखेर उहाँलाई वेस्ट बनाएर उहाँहरूको ब्रेनलाई वेस्ट बनाउनु त उहाँलाई पनि त अन्याय हो नि। बरु त्यसलाई ल्याएर भूगोल रिसर्च सेन्टर बनाइदिउँ न छुट्टै, इकोनोमिक रिसर्च, त्यस्तै हिस्ट्री रिसर्च सेन्टर बनाउँ न, नयाँ नयाँ हिस्ट्रीहरू अनुसन्धान गरेर बस्नुहुन्छ नि त उहाँहरू। पढाए विद्यार्थी आयो कलेज पढाउने, नआएदेखि कमसेकम रिसर्च गर्ने, ताकि हाजिर गरेर घर फर्केर तलब बुझ्न नपरोस्। त्यो पनि त पाप लाग्छ नि काम नगरी खाएको पैसा। त्यस्तो किसिमको रिसर्च इन्भाइरोमेन्ट किन क्रिएट नगर्ने नेपाललाई होइन? त्यो टाइपको चाहिँ डेभलपको एउटा प्लान कसरी हुन्छ कन्ट्री डेभलप गर्न, इनोभेसन, नयाँ आइडिया, नयाँ मोडल र यो फ्लेक्सिबिलिटी पनि हुनु पऱ्यो, इनोभेसन पनि हुनु पऱ्यो र चाहिँ यो क्रिएटिभिटी पनि हुनु पऱ्यो कि सर। यही कुरालाई कसरी नेपालमा चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ, नेपालीहरूको यो नलेजलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ, ब्रेन ड्रेनलाई कसरी अन्त गर्न सकिन्छ, यी सबै कुराहरू हामी सबैको लागि चुनौती हुन्। गएर कुर्सीमा बस्ने, भाषण ठोक्ने, नेपालीहरू कार्यक्रममा जाने, भोज खाने, त्यो चाहिँ भएन होइन। त्यसलाई हामीले अलिकति परिष्कृत गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो विदेशमै रहेका नेपाली वैज्ञानिकहरू, प्राविधिकहरू, जति विज्ञहरू छन्, उहाँहरूसँग सहकार्यका लागि चाहिँ कस्ता संयन्त्रहरू आवश्यक छ त राज्यले? के जस्तो भनौँ न, अहिले हामी हेऱ्यौँ भने जापानमा कतिपय हाम्रो प्रोफेसरहरू छन् नेपालीहरूको, त्यहाँको प्रेस्टिजियस युनिभर्सिटी, जर्मनीमा त्यस्तो देखिन्छ, नेदरल्यान्ड्समा होला होइन, अमेरिकामा त कति छन्, त्यस्तै अस्ट्रेलियामा, यी एकदमै विकसित देशहरूमा जुन बेलायतमा होइन जुन नेपालीहरू छन् र एकदमै प्रेस्टिजियस जुन जब अनि उहाँको अनुसन्धानमा जुन लागेका छन्, त्यो राज्यसँग एक किसिमको उनीहरूलाई त्यो कनेक्ट नै गर्न नसकेको हो कि जस्तो फिल हुन्छ। मेरो पनि कुरा हुन्छ धेरै साथीहरूसँग बाहिर हुँदाखेरि, कता कता चाहिँ एकदमै हुटहुटी छ यहाँ आउँ केही गरौँ भन्ने, तर हामीले जोड्न सकिरहेका छैनौँ। के सुझाव दिनुहुन्छ?
हजुर, म एउटा कुरो भनौँ है, एकजना डक्टर हुनुहुन्थ्यो अहिले अस्ट्रेलियामा चाहिँ हार्टको डक्टर उहाँ, कुमुद धिताल तपाईँ चिन्नुहुन्छ, केशव भट्टराई चिन्नुहुन्छ, डाक्टर केशव भट्टराई, डाक्टर कुमुद धिताल, मतलब त्यहाँ धेरै डक्टरहरू हुनुहुन्छ नेपालीहरू है। डक्टरहरूको बिचमा medical doctor, Australia medical doctor association पनि छ त्यहाँ नेपालीहरूको, नेपाली मेडिकल डक्टर एसोसिएसन होइन। त्यहाँ पोखरेलजी, चन्द्र रवि पोखरेल, उहाँ चाहिँ त्यसको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। अहिले त को आउनुभएको छ थाहा छैन म हुँदा। मतलब उहाँहरूले पनि त्यहाँ नेपालीहरूको चाहिँ त्यो सङ्गठन खडा गरेर नेपाललाई केही इनपुट दिन सकिन्छ कि भनेर तयार भयो डक्टरहरूको, त्यस्तै इन्जिनियरहरूको पनि छ, त्यस्तै साइन्टिस्टहरूको पनि छ, प्रोफेसरहरू सबै छ कि त्यहाँ नेपालीहरूको चाहिँ पनि अर्गनाइजेसन बनेको छ त्यहाँ है। अर्को कुरा त्यो रकनटाउन भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ एक एग्रिकल्चरको प्रोफेसरहरू हुनुहुन्छ, एकजना सुवेदी एकजना भट्टराई है, उहाँहरूको नाम ठ्याक्क मैले बिर्सेँ, थर चाहिँ सुवेदी र भट्टराई हो, उहाँहरू चितवनकै हो। उहाँहरू मसँग फोन गरिरहनुहुन्थ्यो, एग्रिकल्चरको मोडर्न टेक्नोलोजी जुन हामीले यहाँ पढाइरहेछौँ, पढिरहेछौँ, देखिरहेछौँ, देखाइरहेछौँ। एउटा खोला छ क्या तपाईँको यो क्विन्सल्यान्डमा, त्यो खोलाबाट हजारौँ हेक्टर जमिनमा सिँचाइ गर्छन्, बागमती जत्रो होला। त्यो पानी कसरी संरक्षण गरे, त्यो पानीलाई कसरी सिँचाइमा उपयोग गरे, सिक्नुपर्ने कुराहरू के। तपाईँको चाहिँ हजारौँ हेक्टर जमिनमा एग्रिकल्चर गर्छ, मोडर्न एग्रिकल्चर। हामी एउटा रुखमा फलाउने लिची उनीहरूले एउटा रुखमा त्यसको 10 डबल फलाउँछ। अर्को कुरा, त्यही लिचीमा पनि एउटै हाँगामा 20वटा 30वटा फल छ भने 5-7वटा मात्रै राख्छन्, अरू सबै फालिदिन्छन्। किन यत्रो फाल्यो होला भन्थेँ मैले। उनीहरूले के भन्छ भने पाल्न सक्ने मात्रै राख्नुपर्छ भन्छ कि। पाल्न सक्ने सन्तान जन्म भन्दा त्यो त अल्पत्र पर्छ नि त, कोही सडकमा जान्छ, कोही कहीँ जान्छन् होइन। पाल्न सक्ने भनेको रुखले पनि आफ्नो बच्चा भनेको फल हो, त्यसलाई पाल्न सक्ने मात्रै राखिदिनुपर्छ भन्छ कि। मतलब त्यो एग्रिकल्चरको सिस्टम पनि कस्तो मोडर्न टेक्नोलोजी छ हेर्नुहोस् है, बिउ हो सबै कुरा होस्। अझ अस्ट्रेलियामा त बाहिरको बिउ लान पनि दिँदैन, त्यहाँको बिउ ल्याउन पनि दिँदैन कि। उनीहरू त्यो कुरामा चाहिँ एकदम कन्सियस छन्, किनभने त्यहाँबाट फेरि त्यही बिग्रेला हाम्रो प्रडक्सन भन्नेमा उनीहरूलाई चिन्ता छ है। भनेको हरेक कुरामा उनीहरूसँग त्यो नलेज टेक्नोलोजीलाई हामीले ट्रान्सफर्म गर्न चाहिँ एकदम जरुरी छ। त्यही बिचमा नेपालबाट हाम्रो रामरी, एकजना रामरी सर हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया पढेर आउनुभयो, नेपाल सरकारको सचिव पनि हुनुभएको थियो। त्यस्तै दामोदर पोखरेल, डाक्टर दामोदर पोखरेल, उहाँ पनि अस्ट्रेलिया पढेर आउनुभयो। अनि त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो स्वर्णिम वाग्ले अस्ट्रेलिया पढेर आउनुभयो। त्यस्तै गरी हाम्रो सुन्दुक रोहित उहाँ अस्ट्रेलिया पढेर आउनुभयो। मतलब विज्ञ जो अस्ट्रेलियाबाट आउनुभयो नि, नेपालमा पनि त्यो अस्ट्रेलियाबाट आउनेहरूको पनि अर्गनाइजेसन बनाउनु भएको छ कि। भनेपछि दुईवटा विज्ञहरूको बिचको इन्टरेक्सनलाई चाहिँ बढाइरहे राम्रो हुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ जस्तो डाक्टर प्रेम थापा, डाक्टर कृष्ण हमाल, मतलब अस्ट्रेलियामा बस्ने साइन्टिस्टहरू नार्कबाट काम गरेर गएकाहरू है, अहिले अस्ट्रेलियामा बसेर इकोनोमिक्स हो के अरे सायद कृष्ण हमाल त एग्री इकोनोमिक्स छैन, मतलब त्यो विज्ञ विज्ञ मान्छेहरू अस्ट्रेलियामा छन्। त्यस्तै अमेरिकामा छन्, बेलायतमा छन्, तपाईँको सबै देशहरूमा चाहिँ हाम्रो विज्ञ त्यो नलेजलाई कसरी ट्रान्सफर्म गर्ने भन्नेतिर चाहिँ सरकारले पहल कानेर गरेन भने, मैले अहिले डक्टरको कुरा गरेँ नि, नेपालमा के गर्छु भनेर आयो, एक दुई महिनामै फ्रस्ट्रेसन हुन्छन् क्या है। हाम्रो प्रशासनिक संयन्त्र सहज छैन है, तपाईँको प्रशासनको एटिच्युड असाध्यै राम्रो छैन। ट्रेनिङको लागि स्टाफ कलेज छ, त्यो नलेज 1.5 घन्टे क्लास लिने पठाउने मात्रै हो, एटिच्युड बेस्ड ट्रेनिङै छैन। एउटा सेवाग्राही अफिसमा आउँदा हाँसेर जवाफ दिने त्यो मुस्कान नै छैन। सिसिटिभी, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भने लेख्छ, सिसिटिभी अगाडि तपाईँ मुसुक्क मुस्कुराइदिनुहोस् त भनेर लेखे हुँदैन। सानो सानो कुरामा पनि एटिच्युड है कि, हो कि भन्नुहोस् त। भनेको मतलब निगरानी छु भने त्यसलाई चाहिँ त अपराधी होस्, तमाथि हाम्रो शङ्का छ भन्नुभन्दा सिसिटिभीसँग तपाईँ मुस्कुराइदिनुहोस् त भन्दा के हुन्छ होइन।
भन्दा हो नि।
अनि त्यो भित्र जाने त्यो सेवा दिने मान्छे पनि स्माइल होस्, सेवा लिने मान्छे पनि स्माइलको इन्भाइरोमेन्ट बनोस् न होइन। भनेपछि यो धेरै कुराहरू चाहिँ हामीले यो सिभिक एजुकेसन पनि हामीले हटायौँ, हुनै सकेन। मेन्टल प्रब्लम छ, मेन्टल हेल्थलाई कति इस्युको लेभल त्यो देशहरूमा होइन त, त्यहाँ डक्टरहरूले मेन्टल प्रब्लमलाई होइन, मान्छे कुनै न कुनै बेला त्यो अपसेट भइरहेको हुन्छ क्या हजुरको सर, डक्टर साहब है सर, अब त्यो अपसेट भइरहेको कन्डिसन हुन्छ। कहिले कहिले मान्छेले त्यो एकदम एबनर्मल भइरहेको हुन्छ क्या, राम्रो मान्छे पनि एबनर्मल हुने सिचुएसनहरू आउँछ होइन। अझ पनि स्ट्रेसफुल लाइफ भयो भने त झन् झन् अर्को समस्या आउँछ होइन। त्यसले यी सबै कुराहरूमा एन्जाइटी हुनेदेखि लिएर मेन्टल हेल्थदेखि, मेन्टल हेल्थलाई कति महत्त्वको साथ हिँड्छ त्यहाँ। कति देशमा त मेन्टल हेल्थ मिनिस्ट्री नै बनाएको छ, मेन्टल हेल्थ डिपार्टमेन्ट छ। अब हाम्रोमा चाहिँ के भन्दा हेल्थ इस्युहरूलाई कसरी चाहिँ प्रडक्ट गर्ने, कसरी त्यो नलेजलाई लिने। अब वृद्ध वृद्धाको सोसियल सेक्युरिटी कुरा, अपाङ्ग मैत्री बस देख्नु भएको छ कहीँ? एउटा प्राइभेट बस किन्न सक्दैन अपाङ्गले, बस रोक्यो भने रोकिदिँदैन, किनभने त्यसलाई त्यो बस्ने सिट दिनुपर्छ, जुन झमेला हुन्छ भनेर चढाउँदै चढाउँदैन। जसलाई हिँड्न सक्दैन उसले बस पाउँदैन। हेर्छु अपाङ्गहरू चढ्ने किसिमको एउटा चाहिँ व्हिलचेयर, गुड्ने व्हिलचेयर छैन, अर्को मान्छे अपाङ्ग बनेर उसलाई डोर्याउनुपर्छ है। तपाईँको यो सबै कुरा कस्तो भन्दाखेरि त्यो मैत्री किन भएन? अर्को कुरा के छ भन्दाखेरि वृद्ध वृद्धाहरूको लागि वृद्ध भत्ता दियो भनेर मात्रै हुन्छ, भत्ताले मान्छेलाई पाल्ने हो।
त्यही त।
वृद्ध वृद्धाहरूको सेक्युरिटी के, सुपर एनिमेसन के? ल तलब खाने सरकारी कर्मचारीको त पेन्सन आउँछ, पेन्सन झिकेपछि फेरि अर्को नियुक्ति दिएर पठाउनुहुन्छ, डबल उहाँले खाइरहनुहुन्छ। तर जीवनमा जागिरै नपाएर चाहिँ बेरोजगार भएर 60 कटेका मान्छेहरूको, 65-70 कटेका मान्छेहरूको पेन्सन पनि हुँदैन, केही पनि हुँदैन। त्यो चाहिँ कसरी पालिन्छ? सरकारी चाहिँ पालिन पर्ने, त्यो चाहिँ पालिन नपर्ने हुन्छ। त्यसले चाहिँ जागिर नपाएको हो नि त, राज्यले नदिएको हो नि त उसलाई जागिर। लोकसेवा निकाल्न सकेन, 2.93% त हो लोकसेवाबाट जाने, 97% त बेरोजगारै हुन्छ नि। 97% बुढेसकालको जीवनस्तर कहाँबाट जान्छ त? भने सानो सानो इस्युलाई राज्यले सम्बोधन गर्नुपर्छ कि। तपाईँको अपाङ्गमय टोयलेट हुनु पऱ्यो, कहीँ देख्नुहुन्छ? नसक्ने मान्छेलाई त्यस्तै टोयलेटको व्यवस्था कहीँ देख्नु भएको छ? लिफ्ट कतिवटामा छ, भर्याङ चढ्नै सक्दैन ऊ, लाइन हुँदैन, बत्ती गइरहेको हुन्छ।
ऊ माथि चढ्न सक्दैन, ऊ माथि जानै नपाउने। लोकतन्त्र आयो, ह्युमन राइट्स आयो, खोइ त ह्युमन राइट्स, ह्युमन राइट्स भनेको भाषा र शब्दमा मात्रै हुन्छ र? जीवनमा सोसियल सेक्युरिटी, सामाजिक सुरक्षा भनेको त यिनै कुरा हो नि त। सोसियल सेक्युरिटी, इक्वालिटी, इक्विटी, फ्रिडमको सबै जोड्यो भने पो अनि बल्ल सोसियल सेक्युरिटी भयो। अनि डेमोक्रेसीका पनि इन्डिकेटरहरू हुन्छन्, अकाउन्टेबिलिटी होला। त्यो दिन नसक्नुको अकाउन्टेबिलिटी को त? अपाङ्ग मैत्री बस चल्न नपाउनुको अपाङ्ग अकाउन्टेबिलिटी प्रधानमन्त्री हो कि मन्त्री हो कि राष्ट्रपति हो कि को हो त? त्यसैले accountability, transparency, human rights, rule of law, यी सबै कुराहरू झल्किने किसिमको प्र्याक्टिकल एक्सन नदेखाएसम्म अनि हामीले चाहिँ चेन्ज मात्रै खोजेर त पाइँदैन हेर्नुहोस्, होइन, सानोभन्दा सानो। त्यसैले यी समग्र कुराको अभ्यास कसरी भएको छ त विकसित देशहरूमा, त्यो कुरा त त्यहाँको विज्ञहरूले त हेरेका छन् त, नेपालीहरू पनि त त्यहाँ छन्। तिनीहरूको ब्रेनलाई यहाँ ल्याएर इन्टरेक्सन गर्ने, त्यो ब्रेनलाई यहाँको ब्रेनसँग जोड दिने, उनीहरूको बेला बेलामा यहाँ आएर चाहिँ त्यस्तो जस्तो एनआरएन छ नेपालमा, अफिस छ, खालि चुनाव लड्न एनआरएनको प्रेसिडेन्ट बन्नु हो। एनआरएनले विज्ञ टिमहरूलाई चाहिँ वर्षमा 20-25वटा लिएर आउनु, आज एग्रिकल्चर टिम लिएर आइदियोस्, उसलाई पनि त त्यसरी परिचालन गर्न सकिन्छ नि त, होइन? यहाँ त हुँदा हुँदा कस्तो भइदियो भन्दाखेरि पार्टीको चन्दा चाहिँ चुनावको बेलामा त्यही विदेशमा बसेर नेपालीले पठाउँदो रहेछन्, अनि त्यो विदेशमा बसेर नेपालीलाई यहाँको पार्टी बराबरको पार्टी उहाँ बनाइदिएर उनीहरूलाई विभाजित ल्याइदिएर हेर्नुहोस् त, उनीहरूको ब्रेनलाई यहाँले कसरी ल्याउने भन्ने छैन, उनीहरूलाई विभाजित बनाएर रमाउने प्रवृत्तिको चाहिँ हाम्रो विकास भएर उनीहरूलाई चाहिँ फुटाउने अनि राज गर्ने
यहाँको पार्टीको चाहिँ नि रेप्लिका चाहिँ त्यहाँ राख्ने।
रेप्लिका त्यहाँ जाने। त्यसैले भन्छ नि यो फासिस्टाजम अन्त भयो भने संसारमा हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वारपछि जुन फासिजम छ नि अन्त भयो र बिस्तारै सोसलिजम, डेमोक्रेटिक सोसलिजम आफ्ना सिद्धान्तहरू लागू भए। तर नेपालमा चाहिँ यो फासिजम कहिले पनि गएन क्या, त्यो मनस्थितिको फासिजम, कल्चरल ट्रेडिसनल मतलब ट्रेन्ड फासिजम चाहिँ अन्त भएन क्या। त्यसैले त्यो शब्द मैले भने त्यो भाषा त प्रयोग गर्नु लोकतन्त्रभित्रको नि फासिजम जस्तो टाइपको के, लोकतन्त्रभित्र फासिजम भने त्यो खतरनाक हुन्छ। फेरि निरङ्कुशभित्रको फासिजम चाहिँ खतरा हुँदैन, कि निरङ्कुशको कामै चोरको कामै चोर्ने हो नि त, तर लोकतन्त्रको काम त त्यो होइन नि त। लोकतन्त्रभित्र तानाशाही फासिजम भयो भने त त्यो त खतरनाक भयो नि त
लोकतन्त्र लेभलमा मात्रै भयो
लेभल। अनि मान्छेले हेर्दा हो त्यो लोकतन्त्र भएको देशमा त्यस्तो भयो होला र भन्ने भयो, बाहिर यहाँ चाहिँ त्यस्तो हुने भयो भने गडबड भयो नि त फेरि।
बाहिर।
त्यसैले त्यो यो समग्र कुराले हेर्ने भने हाम्रो ब्रेनहरूलाई चाहिँ इन्टरनेसनल ट्रान्सफर्मेसन, ट्रेड एनालिसिस होइन, त्यसको चाहिँ इभोल्युसन, त्यसको रिसर्च, त्यसको डायग्नोसिस र त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुराको चाहिँ टु वे म्युचुअल जोड्न सक्नु पनि एउटा चाहिँ कनेक्टिभिटी डिप्लोमेसीको जरुरी छ जस्तो मलाई लाग्छ।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ सिभिक एजुकेसनको जुन अभाव यहाँ भन्नुभयो त्यो चाहिँ I think point to be noted. त्यो अस्ट्रेलियाको उदाहरण दिनुभयो। सर अब म यहाँसँग चाहिँ जान्न चाहेको जस्तो छिमेकी राष्ट्रहरूले पनि जस्तो नेपालमा पूर्वाधारको लागि है जस्तो सडक भयो, रेल भयो, विद्युत प्रसारण लाइन र कनेक्टिभिटी विस्तारमा चाहिँ बढ्दो चासो होइन, चाइनाले त्यहाँसम्म रेल ल्याइदिन्छ भने हामी ल्याइदिन्छौँ भने इन्डिया होइन त्यो अवस्थामा आउने सुनिन्छ त्यो कुराहरू। त्यो चासोलाई चाहिँ नेपालले कसरी आफ्नै राष्ट्रिय हितमा चाहिँ उपयोग गर्न सक्छ, यसबाट भूराजनीतिक सन्तुलनमा चाहिँ खलल नपुगोस् भनेर हामीले कस्तो सावधानी अपनाउनु पर्छ?
पहिलो कुरा सर, हामी आत्मनिर्भर नभएसम्म हामीलाई जहिले पनि डोमिनेटिङ हुन्छ। हेर्नुहोस् एउटा कुरा है, केही नसके पनि एर्सा गुम्बालाई व्यवस्थित गरिदिए हुन्थेन, अन्त त थिएन, त्यो नेपालमै थियो। नेपालमा इन्डस्ट्रिजहरू थियो, हामीले चलाउन सकेनौँ भनेर हामीले प्राइभेटाइजेसन गऱ्यौँ।
गऱ्यौँ
त्यो महत्त्वपूर्ण इन्डस्ट्रिजहरू थिए सर है।
थियो नि, पक्कै पनि
तपाईँको गोरखाली टायर उद्योग एसियामै राम्रो टायर थियो, वीरगन्जको कृषि औजार इन्डियामा चर्चित, नेपालको फरुवा भनेपछि इन्डियामा चर्चित थियो, बाँसबारी जुत्ता त्यसै पनि फेमस थियो, भिरकुटीको काँच कारखाना, कपास बनाउँथ्यो नेपालगञ्जको मान्छेले, धागो बनाउँथ्यो बुटोलको मान्छेले, कागज बनाउँथ्यो के अरे कपडा बनाउँथ्यो हेटौँडाको मान्छेले, तपाईँको चाहिँ काँस बनाउँथ्यो तराईको मान्छेले, कागज बनाउँथ्यो चितवनको नवलपरासीको मान्छेले।
हो हो नि, हो विकास कारखाना
कल्पना गर्नुहोस् है।
हो नि,
भन्दा इन्डस्ट्रियल रिभोल्युसनलाई हामीले चाहिँ प्राइभेटाइजेसन गऱ्यौँ। प्राइभेटाइजेसन गर्नु भनेको चाहिँ सरकारले चल्दा चाहिँ सरकारी काम कहिले घाम भयो, त्यसको सदुपयोग भएन, त्यसलाई चाहिँ प्राइभेट गरौँ भन्नु, त्यो पनि विश्व यो ग्लोबलाइजेसन, यो मोडर्न संसारले गर्दाखेरि चाहिँ त्यो बेला विश्वको दबाब पनि थियो।
भयो भएन
त्यो भएर गभर्मेन्टले चलाउँदा सबै इन्डस्ट्रिजहरू घाटामा गएको हुनाले, चलाउन गाह्रो भएको हुनाले प्राइभेट गर भन्ने कुरा थियो होला, किनभने ओपन मार्केटमा गएको थियौँ नि त हामी त होइन। रुस त ग्लासनोस्त र पेरेस्ट्रोइकामा गयो, चाइनामा देङ सियाओपिङले त ओपन मार्केटको कुरा ल्यायो, अहिले त चाइना पुरा ओपन मार्केटमै छ।
ल्यायो।
अब त्यहाँको सी जिनपिङको कुरा गर्ने भने त अब नाम कम्युनिस्ट छ, तर वर्ल्डलाई हेर्ने भने त उसको मार्केट इकोनोमी त एक्सपान्ड छ नि त वर्ल्ड वाइड होइन। अनि यो कन्डिसनमा चाहिँ नेपालले प्राइभेटाइजेसन गर्ने पनि प्रेसर थियो होला। ल ठिक छ, प्राइभेटाइजेसन गरे पनि गभर्मेन्टको केही न केही स्वामित्व राखेर त्यो इन्डस्ट्री चल्नै पर्ने बनाएको भए त्यो इन्डस्ट्री बेचेर प्लटिङ गर्ने काम चाहिँ गलत भयो क्या सर है। अनि हामीसँग केही पनि प्रडक्ट निर्यात गर्ने चिजै भएन क्या, जे चिज पनि आयात गर्ने भएपछि हामी डिपेन्डेन्ट भयौँ क्या है।
भएन।
थ्योरी अफ डिपेन्डेन्सी भन्छ नि, त्यो डिपेन्डेन्सी थ्योरीले हामीलाई जहिले पनि कमजोर बनाउँछ। हेर्नुहोस्, ऊ त बेच्ने भयो नि त, ऊ त दिने भयो नि त, हामी त लिने भयौँ। दिनेहरू जहिले पनि माथि हुन्छन्, लिनेहरू जहिले पनि तल हुन्छ है। यो कन्डिसनले गर्दाखेरि हामी आत्मनिर्भर जबसम्म हुँदैनौँ नि तबसम्म हामीले जतिसुकै भने पनि हो हामीले कसरी गर्न सक्छौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ क्वेसन मार्क रहन्छ सर है। त्यसले गर्दाखेरि अब चीन र भारत एक किसिमले हाम्रा दुइटै महत्त्वपूर्ण छिमेकी कन्ट्रीहरू छन्, राष्ट्रहरू छन्। हामी दुवै देशमा चाहिँ हामी चाहिँ एकदम सन्तुलन कूटनीति हामीले अपनाउनुपर्छ, हाम्रो वैदेशिक नीति कूटनीति सन्तुलन हुनु पर्यो। त्यसमा पनि नेपालको अर्को गरिमा छ नि सर, वर्ल्डमा कहिले पनि अस्ट्रेलियामा भर्खर गएपछि के इन्डिया हाई कमिसनको अफिस छ क्या अस्ट्रेलियामा, इन्डियामा गयो भने अस्ट्रेलियन हाई कमिसनको अफिस छ, न्युजिल्यान्ड हाई कमिसन छ, न्युजिल्यान्डमा गयो भने इन्डिया हाई कमिसन छ है। नेपाल त एमबिसी छ वर्ल्ड वाइड।
World wide, exactly.
कारण किन हामी त कुनै पनि कोलोनीमा थिएनौँ, हामी त इन्डिपेन्डेन्ट स्वतन्त्र स्वाभिमानी कन्ट्री हो।
कोलोनीमा थिएन। हो नि,
हामीले त फेरि त्यो फेरि हामीले कसैले हामीलाई छोडेको पनि होइन, हामी त लडेर जोगाएको, तिन तिन पटक त अङ्ग्रेजको युद्ध लड्या हो होइन।
लडेर जोगाएको। हो हो।
यो कन्डिसनले हेर्ने हो भने त यत्रो ठुलो पावर, यत्रो शक्तिशाली, यत्रो डिग्निटी, यत्रो स्वाभिमान र कन्ट्री सानो भएर डिप्लोमेसीमा डिफ्रेन्ट पर्नु हुँदैन र पर्दैन पनि क्या, किनभने देश सानो होस् कि ठुलो होस्, देश त देश हो नि।
पर्दैन पर्दैन। हो नि, देश हो।
सानो देशले डिप्लोमेसी कायम गर्न सक्दैन भन्ने हुँदैन। तपाईँले सिङ्गापुर हेर्नु, स्विजरल्यान्ड हेर्नु, स्विजरल्यान्ड सानो छ नि त, तर वर्ल्डमा आज ऊ त शान्तिप्रिय देश वर्ल्डले कसरी लिएको छ होइन।
हो नि, हो नि।
अब त्यसले गर्दाखेरि कस्तो भने हाम्रो डिप्लोमेसीमा पनि हामी सानो भयो होला, गरिब होला, तर कन्ट्रीको स्वाभिमानलाई नाप्ने हो भने त हामी धनी छौँ। अर्को कुरा भन्ने हो भने त माउन्ट एभरेस्ट चढ्नको लागि 25 लाख तिर्नुपर्छ रोयल्टी, अहिले त 30-35 कति पुग्यो, 27 लाख तिरेर हाम्रो ऊ जानुभयो अस्ति विश्वप्रकाश शर्मा हो।
विश्वजी।
तपाईँको 30-35 लाख सगरमाथा चढ्नको लाग्छ, सगरमाथाको तयारी गर्न 50 लाख लाग्छ। वर्षमा कति मान्छे जान्छन्? जति चढे पनि सगरमाथाको त्यो टापु टावर त टावर छ नि त हाम्रो होइन, चढ्नको लागि त्यत्रो पैसा चाहिन्छ भने सिँगै सगरमाथाको मूल्य कति होला? गौतम बुद्धको स्तूपा मन्दिर कति बन्यो होला वर्ल्ड वाइड?
हो नि।
खरबौँ डलरको बनाएको छ भने सिँगै बुद्धको मूल्य कति होला? हाम्रो जमिनको धरातल पहाड भएर खुम्चेको छ नि त, त्यसलाई फट्याइदिने हो भने हाम्रो देश सानो पनि त होइन। सबै भूभागलाई जोडेर नाप्ने हो भने त हाम्रो भूभाग पनि त सानो होइन। ल यसलाई भूभागकै हिसाबले हेऱ्यौँ भने पनि त कन्ट्री त ठुलो पनि छ, धनी पनि छ, बेच्न नमिलेर पो हो त, सहरमा त बेच्न मिल्दैन, तर बिलियन बिलियन चढेकै मान्छेले तिरिरहेको हुन्छ भनेपछि कन्ट्री त गरिब छैन नि त। तर कुरो कहाँनिर छ भन्दाखेरि हामीसँग त्यो होप गरिब भयो क्या, होपलाई हामीले उजागर गर्न जरुरी छ, हाम्रो नियतलाई सफा बनाउनु जरुरी छ र भिजनलाई क्रिएट गर्न जरुरी छ कि। म तपाईँलाई भन्छु लिडरसिप आयो भने भिजनरी लिडरसिप आउनु पर्यो। भिजनरी लिडरसिप के 5 वर्षमा म यो के गर्छु, अब एक वर्षपछि हाम्रो सत्ता चेन्ज हुँदैछ नि, त्यो एक वर्षमा के हुन्छ भन्ने त छैन नि त क्लियर।
छैन।
चलाउने रे, पालो लाउने रे, पालो लाउने, ऊ पछि ऊ पछि ऊ पालो लाउने भने चाहिँ त्यो 3 करोडकै पालो लगाइदियो भयो नि त।
14 महिना, 14 महिना। त्यही त।
हाम्रो पनि कुनै दिन पालो आउँथ्यो कि एक एक घन्टाको पालो लाऊँ, पालै लाएर खाने हो भने त। तर कन्ट्रीको लागि त एउटा भिजनरी लिडरसिप हुनु पऱ्यो नि त हजुरको होइन। त्यसैले यो सिस्टम एप्रोचलाई हामीले चाहिँ अलिकति रिभ्यू गर्ने हो कि सिस्टम एप्रोचको चाहिँ निर्माण गर्नको लागि। त्यसो भन्दा जमिन, जङ्गल, जल, श्रम र सिस्टम 5 गाडी हो नि त होइन।
र अथोरिटीको।
त्यसैले कुनै दिन त हामीले त धान पनि त सप्लाई गर्थ्यौँ त 17-18 सालतिर, कोरियासम्म जान्थ्यो होइन।
हो नि। पक्कै।
चिया नेपालमा ग्रिन टी वर्ल्ड वाइड जान्थ्यो, नेपालको कफी गुल्मीको कफी वर्ल्ड वाइड जान सक्थ्यो होइन। तपाईँको यहाँको प्रडक्सन भएको चाहिँ हरेक चिजहरू, धान कति उत्पादन हुन्थ्यो आज कहाँ छ, सब प्लटिङ गरेर बिना प्लानिङको चाहिँ तपाईँको बस्ती बसालेर हेर्नुहोस्, क्राउड फिल बनाएर हेर्नुहोस् है, प्लान, त्यसलाई त प्लानिङ गरेको भए कति राम्रो हुन्थ्यो।
हो नि।
अब त्यसले गर्दाखेरि यी सबै कुराको व्यवस्थित गरेर हामी आफ्नो स्वाभिमानका साथ आफ्नो पावरमा नउभिदिने हो भने तपाईँले भने जस्तो उसले कमिटमेन्ट गर्यो, उसले कमिटमेन्ट गर्यो, उसले बनाइदेला, उसलाई मुख ताकेर बस्ने हो भने कसले बनाइदेला? एउटा विदेशी नेपाल घुम्न आउने बित्तिकै हामीलाई के दिन्छस्? त्यो त त्यस्तो भिखारी मानसिकता त्यो भएन, त्यो बेगिङ मगन्ते त्यो भएन।
बेगिङ बोल डिप्लोमेसी, मगन्तेको बेगिङ।
हामी अलिकति हाम्रो चाहिँ डिग्निटी डिप्लोमेसीलाई हामीले विकास गरौँ कि। त्यसको लागि कस्तो छ भन्दा पिपुल पार्टनरसिप गरौँ होइन, पिपुल पार्टनरसिप गरौँ, इन्भेस्टमेन्ट उसलाई चाहिँ सहज र चाहिँ एकदम सम्मान गरौँ, ट्याक्स पेयरहरूलाई रातो कार्पेट ओछ्याइदिउँ, ट्याक्स तिर्न जान्छ लाइन लाग्नुपर्ने, दिक्क लाग्दैन? ट्याक्स तिर्न जान्छ। अब बाहिरतिर कस्तो भने ट्याक्स धेरै तिर्न पाए गर्व गर्छन्, राज्यले यति ट्याक्स तिरे भन्छन्, ट्याक्स तिर्नेहरूले सुविधा पनि धेरै पाउँछन्। अनि हाम्रो चाहिँ ट्याक्स छल्न पनि, ट्याक्स तिर्दा पनि मिलोमतो छ। भनेपछि कन्ट्रीको लागि एक रुपियाँ पनि म ठग्दिनँ है, म ट्याक्स पेयर हो भने प्राउड फिल गर्ने इन्भाइरोमेन्ट क्रिएट गरौँ न, आफ्नो स्वाभिमान भएन। त्यसैले हामीले आफ्नो खुट्टामा जबसम्म हामी उभिँदैनौँ, कमजोर भयो भने आफ्नो खुट्टामा उभिन सजिलो हुन्छ क्या, जसुकै बलियो भने अर्को खुट्टा उभिन गाह्रो हुन्छ हेर्नुहोस्। त्यसैले आफ्नो खुट्टामा उभिने प्रयत्न हामीले गऱ्यौँ भने छिमेकीहरूको बेनिफिट पनि हामीले लिन सक्छौँ। दुईवटा छिमेकीको डिग्निटी, कन्ट्री डिग्निटी, आफ्नो आत्मनिर्भरतासँग चाहिँ हामीले त्यस्तो पोलिसी लिएर आउनु पऱ्यो क्या। कृषिको चाहिँ हामी सफ्ट लोन सब्सटिच्युट दिन्छौँ, बिचौलियाले खाइदिने, मिलोमतो भइहाल्ने, त्यहाँ लोन सुकुटी गर्दा कति पर्सेन्ट दिन्छस् भने मिलिहाल्ने, त्यहाँ सबैलाई थाहा छ त करप्सन। अनि नेपाल करप्टेड कन्ट्री हो, नेपाल चाहिँ भ्रष्टाचारी कन्ट्री हो भनेर चाहिँ इन्टरनेसनली हाम्रो चाहिँ रिपोर्ट निस्किँदा त्यो देशको प्राइम मिनिस्टर होस् कि मिनिस्टर होस्, त्यो अर्को देशमा जाँदा कुनै गर्व होला त सर? अनि अति गरिब देशको अध्यक्ष बन्नु परेको छ हामी,
त्यही त
होइन?
हो नि,
त्यो चाहिँ अलिकति हामीलाई फिल हुनु पऱ्यो क्या, फिल हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
एउटा चाहिँ मलाई लागेको नेपालको यो खुला सिमाना र जलवायु परिवर्तनको चाहिँ यो प्रभावले चाहिँ विभिन्न देशमा ल्याएको खाद्य सङ्कट भनौँ अथवा अस्थिरता, आन्तरिक द्वन्द्व र त्यसको परिणामस्वरूप नेपाल चाहिँ आफ्नो सुरक्षाको दृष्टिले चाहिँ कतिको सतर्क देख्नुहुन्छ? किनभने अहिले जुन किसिमको इलिगल इमिग्रेन्टहरू अरू विकसित देशमा मात्रै होइन, यही हामी दक्षिण एसियामा हेऱ्यौँ भने पनि जस्तो भारतमै कति इलिगल इमिग्रेन्टहरू छ। अब त्यहाँ चाहिँ भारत सरकार निकै कठोर बनेर मतलब उनीहरूप्रति चाहिँ एक किसिमको एक्सन लिएको छ। त्यो हदसम्मको त हामी आशा नगरौँ, तर हामी चाहिँ त एउटा भौगोलिक हिसाबबाट पनि हामी त सानो देश छौँ। यसमा जति हाम्रो अहिलेको जनसङ्ख्या छ त्यसमा इलिगल इमिग्रेन्ट यो किसिमबाट अहिले जुन किसिमको भारतमा आइरहेको त्यो इलिगल इमिग्रेन्ट छ त्यो चाहिँ फ्लो अब यता भइदियो भने चाहिँ त देशको भविष्य त बडा चाहिँ एउटा अन्धकार जस्तो मलाई त्यो फिल हुन्छ कि। अब त्यो अवस्थामा चाहिँ हामीले के गर्नु, राज्य सचेत छ होला यसमा, यहाँलाई के लाग्छ? र यो यसले चाहिँ यो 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 यसले ल्याउन सक्ने जुन हिंसा, जुन विभिन्न देशमा इलिगल इमिग्रेन्टबाट भइरहेको हिंसाबाट चाहिँ हामीले के सिक्ने?
पहिलो कुरा त आफ्टर रिजल्ट उपचार खोज्ने प्रचलन भयो हाम्रो, बिफोर प्रिभेन्सनतिर चाहिँ हामी ध्यान गएको छैन क्या है। मैले हामी भनेको छु कि किनभने मेरो पनि त अकाउन्टेबिलिटी छ नि, एउटा नागरिकले त्यसले गरेन मात्रै नभनौँ कि त्यो नेता बनेन भन्नुभन्दा आफू नेता बन्दै भइहाल्यो नि त, किन अर्कालाई देखाइरहने, मलाई त्यस्तो लाग्छ कि। तपाईँको यो तपाईँले भन्नु भने इलिगल इमिग्रेटहरू चाहिँ नेपाल छिरे के गर्ने भन्ने छ भने पहिलो कुरा त सरकारले विशेष ध्यान दिनैपर्छ है। अब कुन हदसम्म दिएको छ होइन, अब त्यो एकदमै ठुलो भोलममा नेपालमा नआइसकेको हुनाले, त्यसको रिजल्ट नहेरिसकेको हुनाले कुन हदसम्म दिएको छ त्यो त अब रिजल्टले देखाउला। तर मेरो पनि मलाई के लाग्छ भन्दाखेरि त्यो खतरनाक हुन्छ हेर्नुहोस् है, त्यो खतरनाक हुन्छ इलिगल भन्ने बित्तिकै। त्यो कतिपय देशहरूमा अमेरिकामै होस्, इलिगललाई कसरी लिगल बनाउने, लिगल डकुमेन्ट के, जस्तो अस्ट्रेलियामा पनि इलिगल इमिग्रेन्ट छ भने के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो ब्रिजिङ भिसा ल्याओस् भनेर चाहिँ विभिन्न अप्सनहरू राखिदिएको छ क्या, अप्सनहरू होइन, त्यो के भने लिगलाइज भयो भने उसको रेकर्ड हुन्छ, कहाँ छ के छ सबै कुरा हुने भयो नि त। इलिगल हुँदा त धेरै अपराधहरू, धेरै अप्ठ्यारोहरू आउन सक्छ होइन, फेरि पाल्नै गाह्रो हुन्छ। कति शरणार्थी भएर बस्दियो भने त फेरि भुटनी शरणार्थीले नेपाललाई कति समस्या भयो, अर्को समस्या क्रिएट हुन्छ होइन। अब यसलाई के छ भन्दाखेरि पहिलो कुरा त बोर्डर नै अलिकति आधुनिकीकरण गर्नु पऱ्यो नम्बर 1, प्रविधिमय बनाउनु पऱ्यो नम्बर 2, बायोमेट्रिक्स राख्नु पऱ्यो नम्बर 3, सेक्युरिटीलाई स्ट्रङ बनाउनु पऱ्यो। सकिन्छ भने अर्को देशसँग द्विपक्षीय सेक्युरिटीको चाहिँ पूर्वाधार तयार गरिनु पर्यो होइन। एउटा यो आधार बन्न सक्यो भने इमिग्रेसनको एउटा रेकर्ड मेन्टेन गर्न सकिन्छ जस्तो लाग्छ होइन यो कुरामा चाहिँ। अर्को कुरा हामीले गर्न पनि काम के हो भने भिसा प्रोसेसलाई चाहिँ सहज बनाउनु पऱ्यो क्या। कहिले कहिले के हुन्छ भने भिसा पाएन भने मान्छे इलिगल बनिदिन्छ क्या, भिसा प्रोसेसले पनि मान्छेलाई इलिगल बनिदिरहेको हुन्छ। ए यो भिसा लिने कति गाह्रो झ्याउ, बरु इन्डिया भएर गइदियो भने सजिलो भयो नि त भन्ने टाइपको के। त्यो एउटा चाहिँ त्यो रेकर्डलाई त्यो त मिसनहरूमा होस् अथवा कन्सुलेट अफिसहरूमा होस् अथवा भिसा लिने चाहिँ यहीँ अनएराइभल छ भने यहाँ पनि एउटा सहज होइन त्यो स्थिति चाहिँ क्रिएट गरिनुपर्छ होइन त्यो प्रोसेसको लागि। र त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दा इलिगल माइग्रेन्ट्सहरूलाई चाहिँ हामीले बेलामै रोकेनौँ भने होइन, यसलाई रोक्ने मेकानिजमहरू तयार भएन भने त्यसले नेपाललाई त ठुलो अप्ठ्यारो हुन्छ। अब नेपालको मान्छे इन्डिया गयो भने त 1 करोड जाने हो, इन्डियाबाट त 10 करोड आइदिनु सक्ला होइन, क्रिएट हुन्छ नि त। अब इन्डिया आइदियो, इन्डियाबाट हाम्रो त ओपन बोर्डर छ फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि कतिले भने तपाईँले सुन्नुभयो होला, नेपालको एयरपोर्टबाट हात्ती पनि छिर्छ भनेर एउटा के अरे एउटा क्राइममा जेल बसेका मान्छेले भनेको थियो होइन एकपटक। पछि कहिले कहिले के हुन्छ भन्दाखेरि चाल सोभरा छैन, कहिले कहिले के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा नेपालको लागि एउटा च्यालेन्ज हुन्छ र खतरनाक पनि हुन्छ।
चार शोभराज।
त्यसलाई सरकारले बेलामा नै एउटा यस्तो मेकानिजमहरू मैले भने नि त्यस्तो मेकानिजमहरू तयार गर्नु पर्ला। सायद त्यो विज्ञता नेपालको चाहिँ गृह प्रशासनसँग पक्कै छ होइन, त्यसलाई चाहिँ उहाँहरूले प्रयोग गरिदियो भने चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ सर।
हस् सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र आफ्ना अनुभवजन्य कुराहरू, कतिपय वैयक्तिक अनुभव, कतिपय चाहिँ नि विभिन्न सन्दर्भका कुराहरू ल्याएर आजको यो हाम्रो संवादलाई चाहिँ यहाँले जुन समय दिनुभयो, समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद सर, यहाँले पनि स्टुडियोमा बोलाएर यो फरेन र डिप्लोमेसीको विषयमा जुन कुराहरू राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।